ल्याउँछ घरि चाहिँ नि मान्छेले।
धुप बालिदिनु पर्ने हो मैले केपी ओलीको? किन मिल्दैन? किन मिल्दैन? किन मिल्दैन? सियोले घोच्नै पर्ने, आगोले पोल्नै पर्ने। तिम्रो काम छैन छोडिदेऊ त्यहाँ, अब सत्ता छोडिदेऊ। हिजो गर्भे एमाले हो म पनि भन्नु कसलाई
होइन, एकचोटि नेकपा एमाले जिन्दाबाद भनेर हेर्नुहोस् न। नेकपा एमाले
त्यस्तो कुरा हुँदैन। पानी कहाँ छ?
पानी खानुपर्ने भयो।
कुल्ला गर्छु म। अब थपडी हान्छ होला होइन त्यो सरकारले तपाईँलाई, स्याबास पनि दिन्छ होला कि बेलुका पनि आउँछ तपाईँलाई।
होइन, फेरि यस्तो आरोप नलाउनुहोस् है तपाईँ, सङ्गीन आरोप नलाउनुहोस् तपाईँले, खबरदार म भन्छु, यो फिर्ता गर्नुहोस् तपाईँको चाहिँ।
यस्तो आरोप नलाउनुहोस् फेरि तपाईँ, सङ्गिन आरोप नलाउनुहोस् तपाईँले, खबरदार तपाईँलाई भन्छु म। के को फिर्ता गर्ने? तपाईँले चाहिँ जे पनि सोध्नु मिल्ने, मैले फिर्ता गर्नु मिल्छ भन्छ।
कहिलेकाहीँ राम्रो भन्न मिल्दैन सरकारलाई, नाम ल्या हो कि जस्तो छ।
यत्र भाइरल हुन्छ आलु जस्तो। के को भाइरल?
तपाईँले कस्तो आलु जस्तो भन्नुभयो, यस्तो भन्नु मिल्छ?
तपाईँ त आलु जस्तो हो तपाईँ मान्छे, तपाईँ पत्रकार, तपाईँलाई आलु पिँडालु त
आलु भन्नु मिल्छ तपाईँले? तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ यस्तो कुरा गर्न मिल्छ?
त्यस्तो छोडिदिनुहोस् तपाईँ।
जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
तपाईँले औँला दिँदाखेरि डुडुलो निल्ने रहेछ कि, मैले थाहा पाइसकेँ। तपाईँले मान्छे औँला दिँदा हात निल्ने, हात दिँदा पनि जिउ निल्ने टाइपको मान्छे।
तपाईँ फेरि खबरदार यस्तो कुरा नगर्नुहोस्।
के खबरदार? के खबरदार? तपाईँ के अरे मलाई के पो भने यार उहाँले यार, हामीले चाहिँ हामीले राम्रो भन्ने क्या, छोडिदिनुहोस् त्यस्तो।
राम्रो कामलाई चाहिँ राम्रो भन्न मिल्दैन, खालि हाम्रोलाई मात्र राम्रो भन्ने, राम्रोलाई हाम्रो नभन्ने।
को भनेछ, कसले भनेछ? हामीले राम्रो बालेनलाई भन्छौँ हामी, कुलमान घिसिङ सहितको चाहिँ 5 जनाको टोलीले अब सरकार बन्नुपर्छ। राजावादीको कुरा कहाँबाट आयो यहाँ?
होइन, अहिले राजावादीहरू सरकार विरुद्ध उत्रिया छ।
तपाईँलाई एमाले पठायो?
होइन, फेरि त्यस्तो कुरा नगर्नुहोस् है तपाईँले।
तपाईँले एमाले पठायो? नेकपा एमाले जिन्दाबाद भन्नुलाई
होइन, मुखै खुल्ला गर्नुपर्ने अवस्था हो।
हो। त्यत्रो 7-8 किलो ज्यान घटिसकेको छ, जनताले यत्रो दुःख पाइसकेको छ, भयभरको जनता सबै विदेश लखेटिएको छ। को छ गाउँ हेर, गाउँ खाली छ अहिले। तपाईँको सबै चाहिँ कुकुर बिरालो अनि 80-90 वर्षको बुढाबुढी मात्रै छ त्यो गाउँमा, युवा कोही पनि छैन। कसले बनायो त्यो? मैले? उहाँहरूले बनायो होइन? आफ्नो भोटर मात्रै छ यहाँ, कार्यकर्ता मात्रै अडेको छ।
होइन, आज नेकपा एमाले जिन्दाबाद भनेर हेर्नुहोस्, आज राम्रो काम गर्नुहुन्छ कि बा उहाँहरूले।
अनि तपाईँ आफै भन्नुहोस्, धुप पनि बाल्नुहोस्, फोटो पनि लगेर राख्नुहोस् कुलदेवता थानमा लगेर तपाईँ, होइन? नत्र चाहिँ म राख्दिनँ, म निकालेर आइसकेको छ, म चाहिँ राख्दै राख्दिनँ होइन।
तपाईँ राख्नुहुन्न, तपाईँ राख्नुहुन्न,
म
ज्यान जाला तपाईँ राख्नुहुन्न।
उहाँहरू हाम्रो तर्फबाट उहाँहरू अब सुध्रिँदैन। यो केटो एकदमै काम गर्ने हुटहुटी छ, एकदम राम्रो मान्छे पनि छ होइन। र ताप्लेजुङलाई बनाउनु छ भने चाहिँ यो केटोलाई यसपालि जिताएर पठाउनु भनेर भन्यो, यस्तै भन्यो है, हामीलाई राम्रोसँग थाहा छ त्यो बेलामा होइन। उहाँलाई जिताएर त पठायो, बैगुनी केटाले के गर्यो भने एमाले छोडेर उतातिर गयो कि, कहाँ गयो भन्नु त समाजवादी पार्टी, माधव कुमार नेपालको पार्टीमा गएको नि, त्यहाँबाट अर्को नाम के भएपछि बैगुनी केटो के। त्यत्रो जिताएर ताप्लेजुङबाट लिएर आएको, म आफै खुद गएर ल्याएको मान्छेलाई आज फेरि त्यही पार्टी छोडेर हिँड्दा बैगुनी केटो भयो नि त।
मन्त्री पनि बनाएको,
हो बनायो त, मन्त्री त पर्यटन मन्त्री बनाएको त त्यो बेलामा सबै गरेको हो क्या।
मन्त्री पनि बनाएको पर्यटन।
भनिसकेपछि अनि फेरि फर्क्यो क्या, यत्रो बैगुनी केटो भने मलाई यत्रो दुनियाँ भनिसकेपछि त उहाँ आफ्नो पार्टीमा फेरि फर्किनु भयो नि त होइन। भनेको अर्थ के हो भने आज फेरि ताप्लेजुङबाट लखेटियो। भनेको अर्थ के हो भने त्यहाँ एउटा व्यापारीलाई लगेर ताप्लेजुङमा चाहिँ के त केबुल कार खोल्न लगायो। केबुल कार चाहिन्छ भनेर ताप्लेजुङको मान्छेले आह्वान गरे हो त, त्यहाँको जनताले भने हो त। तपाईँले कहिले पनि त्यहाँको जनतालाई, तपाईँको जनतालाई कहिले सोध्नु भयो त? कहिले साझा सवाल गर्नुभयो त? कहिले तपाईँको चौतारीमा ल्याएर भेला गर्यो त? गर्नु पर्थ्यो नि। जनताभन्दा ठुलो उहाँ हो त? होइन क्या। ताप्लेजुङवासीलाई केबुल कारको आवश्यक छ कि छैन, यहाँ केबुल कार हाल्नुपर्ने छ कि छैन, यो कुरा म पहिला जनता समक्ष गएर यहाँ टेबल गरेर त्यहाँबाट चाहिँ साझा सवाल राखेपछि ओके जनताले भनेपछि मात्रै त्यो बैगुनी केटोले त्यहाँ लानुपर्ने हो नि त होइन। अब मर्ने बेला भइसकेको छ। यो देशको प्रधानमन्त्री जबसम्म हामीले पाउँछौँ तबसम्म म कमसेकम 5-7 किलो घटिसकेको छु। उहाँको हामीलाई चिन्ता छ, कहिले तपाईँले यो सिट छोडिदिने हो होइन। सबैको चाहिँ प्रधानमन्त्री हेर्नु सकिने, एमालेको प्रधानमन्त्री हेर्नै नसकिने अवस्थामा आइसकेको छ। पेलान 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 भयो, जतिखेर पनि उहाँको चिन्ता बोकेर हामी हिँड्नुपर्ने अवस्था छ। त्यसले गर्दा पनि म दुब्लाएको होला पहिलाको जस्तो, पहिलाको भन्दा चाहिँ अहिले अलिक।
भनेपछि ओली बा प्रधानमन्त्री भएसम्म तपाईँ यसरी दुब्लाइरहने हो?
म मात्रै होइन, साराको वेट तपाईँले हेर्नुभयो भने देशको चिन्ता हुने साथीहरू सबै दुब्लाइसक्नु भएको छ अहिले।
किन देश डुब्या हो र? देश त बन्दैछ भन्नुभएको छ त उहाँले।
कहाँ चाहिँ बन्दैछ त? आज भक्तपुरबाट आउनुपर्ने मान्छेलाई 2.5 घन्टा लागिरहेको छ, कहिलेसम्म हुन्छ यो है? तपाईँको मुलुक संसार घुमेर चाहिँ न्यु रोड आउनुपर्ने अवस्था छ होइन। शिक्षकहरूले रोइला गरिराख्नु भएको छ, पुरै चाहिँ उहाँले सडक कब्जा गर्नुभएको छ चाहिँ बानेश्वरदेखि यता चाहिँ बबर महलसम्म होइन।
होइन, शिक्षकले शिक्षा मन्त्रीको जागिरै खाइदियो भन्ने कुरा आएको छ नि।
अब यो त कस्तो फन्डा जस्तो मलाई लागिरहेछ होइन। साँच्चीकै आफूले राजीनामा दिनुभन्दा अगाडि चाहिँ देशको प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने हो क्या। किनभने यो तपाईँले देखिरहनु भएको छ अहिलेसम्म होइन, कसैको पनि माग पुरा गरे जस्तो मलाई लाग्दैन क्या। भनेको नचाहिने मागहरू कसैले गएर रोडमा पनि आएको छैन। हेर्नुहोस् है, तपाईँ सर्र हेर्दै जानुहोस् त्यो दिनदेखि क्या, जुन दिनदेखि एमालेको सरकार छ नि, कङ्ग्रेस र एमालेको सरकार छ नि, त्यो दिनदेखि यहाँ कोही पनि नयाँ मान्छेले राम्रो काम गर्नु दिएकै छैन क्या, निमटेको निमटेकै छ होइन। भनेको अर्थ के हो भने कुलमान घिसिङ हेर्नुहोस् होइन, उहाँलाई पनि 3 महिना अवधि हुँदाहुँदै भ्ल्याट्टै निकालिदियो हो होइन। के अवर पर्यो होइन, के आइपर्यो त्यस्तो 3 महिना पनि टिक्नु नसक्ने, 3 महिना पनि राख्नु नसक्ने, गलत त सिधै सरकार नै देखिन्छ होइन। लास्ट टाइम बालेनसँग पुरै जुवारी परेको छ, बालेन पनि अगाडि बढ्नै सकेको छैन होइन। अहिले चाहिँ उहाँले रिभेन्ज जस्तो के के लिइरहनु भएको छ त्यो आफ्नो ठाउँमा छ होइन। अब तपाईँको यता चाहिँ हाम्रो साथी जो स्वतन्त्र अभियान हामी सडकमा हिँडिरहेको बेलामा हाम्रो साथीलाई साङ्गीतिक आक्रमण भएको होइन, जसलाई चाहिँ मार्ने नियतले आएको छ। 4-5 जना साथीहरू चाहिँ भाटा बोकेर होइन टाउकोमा प्रहार गरेको, त्यति फास्ट हात चाहिँ टाउकोमा गयो कि त्यो टाउको छेकियो के, आज छिन्न भिन्न हुन्थ्यो टाउको, सायद साथी रहन्थ्यो कि रहँदैन थियो के। त्यो कसको पालोमा भयो? केपी ओलीको सरकारको पालोमा भयो। ती मान्छेलाई समाउनु पर्छ कि पर्दैन होइन? उहाँहरूले चाहँदाखेरि चाहिँ दुर्गा प्रसाई भारतमा कहाँ कहाँ लुकेर बसेको मान्छेलाई 3 दिनमा ल्याएर हाजिर गराउने, अनि हाम्रो खुल्लेआम मान्छेलाई यत्रो आक्रमण भएको मान्छेलाई चाहिँ आजसम्म नसमाउने के त भनेपछि उहाँबाट चाहिँ हामी जस्तो जनताहरूले अब न्याय पाउँछ भन्ने हामीलाई आश छ। र शिक्षकहरू त्यत्रो आज कति दिन भइसक्यो भन्नुहोस् त, त्यो चान्चुने कुरा होइन कि के के चिज छ त्यो चिजमा चाहिँ टेबल गर्नु सकिँदैन।
होइन, हिजो अस्तिको वर्ष उनीहरूले आफै चाहिँ नै सहमति गराएर पठाएको छन् शिक्षकलाई, अनि त्यही सहमतिलाई आज चाहिँ ऐन बनाएर पठाउन नसक्ने अरे सरकारले।
सर र कुरै हो कि यहाँ चाहिँ
होइन, सरकार ढाल्छौँ भनेर लागेका छन् शिक्षकहरू।
होइन। अब यस्तो छ, अब सरकार ढल्छ नै, आफै ढल्छ होइन। अब जहाँसम्म लाग्छ अब हामीले पनि एक किसिमले चाहिँ अहिले हाम्रो मनमा पनि एउटा चाहिँ के छ भनेदेखि भोलिको डेटमा चाहिँ साँच्चीकै यो सरकारले गर्दाखेरि चाहिँ हामी अब अगाडि बढ्न सक्दैनौँ जस्तो लाग्छ होइन। किनभने एकदम राहत कसैले पनि पाएको छैन क्या यहाँ। त्यसले गर्दाखेरि अब यो हामी त के भन्छौँ भने अराजकै, यो चाहिँ एकदमै नैतिकतै नभएको सरकार होइन।
होइन, हिजो सिंहदरबारबाट ज्ञानेन्द्र शाहीहरू राजनैतिक दलहरू समातेर लगेर घोक्राएर थुने त त्यहाँ टेकुमा, तपाईँ कहाँ हुनुहुन्थ्यो?
हामी थियौँ, पसलमै थियौँ होइन, हामी आइराखेको नै थियौँ होइन। जस्तो अब यो त तपाईँको राणा शासनभन्दा चर्को भएन, बोल्नै नहुने, आवाज ल्याउनै नहुने होइन। यो कति दिनसम्म टिकाउने त? अब कति दिनसम्म हुन्छ? थुनेर काम बन्छ त यहाँ? यहाँ त आज स्वतन्त्र युवादेखि शिक्षकदेखि लिएर कसलाई चित्त बुझेको छ त्यो? कसैलाई पनि सरकारले गरेको कुरा चित्त नबुझेर नै आज सडकमा होइन भने क्या यो टिक्छ होइन? यो टिक्दैन, यो टिक्नै हुँदैन होइन।
होइन, टिक्दैन त्यो सरकार, ठ्याक्कै छाती मात्र भन्नुहोस् तपाईँ।
छातीमै हात राखेर यो टिक्नै हुँदैन। यो सरकार टिक्यो भने छ नि, यो चाहिँ नेपालमा भएका जति पनि अहिले हामी जतिको मान्छेहरू छ नि यहाँ एकदमै केहीमा पनि हेर्नुहोस्। अब हाम्रो पसल तपाईँले हेर्नु भएको छ भने अहिले पसलै बसेर बसेर चाहिँ इन्टरभ्यू म दिइराखेको छु क्या होइन। पसलमै बसेर म इन्टरभ्यू दिइराखेको छु भनेपछि यो किन खाली भएको त यहाँ? यहाँ त कस्टमरले भरेको हुनुपर्ने छ नि, छैन, कस्टमरै छैन कि। भए भरको हाम्रो युवा शक्ति जति सबै कहाँ त बाहिर खेदिसकेको छ, पासपोर्ट दिएर टिकट काटेर बाहिर खेदिसकेको छ क्या।
होइन, बाहिरबाट ल्याएको ऋण चाहिँ नि 33 अर्ब कति ल्याएको ऋण चाहिँ नि 20 अर्ब खाएर 10 अर्बको एयरपोर्ट बनाए अरे भन्ने कुरा आएछ त्यहाँनिर चाहिँ नि पोखरामा।
हो, अब तपाईँले देखिराख्नु भएको छ है, 14 अरब चाहिँ घोटाला छ क्या, यो एउटा नमुना हो होइन। अब यहाँ सबै अहिलेसम्म हिसाब किताब गर्ने हो भने कति खाएको खाएको के, थुक्ने होइन, थुक्ने होइन।
होइन, यिनीहरूलाई थुक्ने बेला भएको हो अब।
यिनीहरूलाई त अब एकदम जनता कारबाही हुनुपर्छ। हेर्नुहोस् है, यहाँ चाहिँ अब अख्तियार उहाँले गरेको हुँदैन। त्यही भएर त मैले भनेको चाहिँ छ नि, अहिले तपाईँ कहाँ म जति पनि इन्टरभ्यू दिन्छु, बेलुकाको चाहिँ म लाइभमा पनि बस्छु होइन, टिकटक लाइभमा पनि बस्छु। म के एउटै भिजन मिसन चाहिँ के लिएर म हिँडेको छु भने नि, 84को लागि तयारी गर्नुपर्छ होइन। सडकबाट हुने कारबाहीहरू, सडकबाट हुने गर्ने कुराहरू, आन्दोलनबाट हुने कित्ता अर्को छ होइन। र भोलि हामीलाई सिस्टमैसँग चाहिँ सरकार चेन्ज गराउनु त हामीसँग ल्याकत छ नि त। अब अहिले हामीले चाहिँ के अभियान गरेका छौँ भने राम्रो राम्रो क्यान्डिडेट छानेर राख्ने, जबकि 84लाई होइन, 84लाई तपाईँको राम्रो राम्रो क्यान्डिडेट हामीले छानेर राख्ने र भोलि त्यो क्यान्डिडेटलाई चाहिँ एक ठाउँमा राखेर एउटा शक्तिसहितको पार्टी भएर आउँछ कि के हुन्छ, तिनीहरूलाई हामीले 84मा जिताउने गरी क्या। अब यहाँ तपाईँ यति सोच्नुहोस्, फेरि हामीले जति कराए पनि जति ल्याङल्याङ गरे पनि छ नि, 84मा उनीहरूकै सरकार भए पनि सक्यो, सक्यो, देश त खत्तमै भयो, ध्वस्तै भयो।
होइन, त्यसमा 84मा तपाईँहरूको सरकार बन्छ अब।
त्यो अभियानमा छौँ हामी।
होइन, धवल शमशेरहरू छुटिसके, यहाँनिर दुर्गा प्रसाईले बयान दिएको अवस्था छ। अब के हुन्छ ल ठ्याक्कै भन्नुहोस् त।
ए
रवि लामिछानेलाई पूर्ण इजलासमा पठाइएको छ, उनको बन्ती प्रत्यक्षीकरणको रिट रवि छुट्ने सम्भावना हो। सुमनाले राजीनामा दिएको छन्, देशमा उथल पुथल हुँदैछ, तपाईँहरू किन चुप लागेर बस्नुहुन्छ?
होइन होइन, अब सुमना श्रेष्ठले राजीनामा दिएको केस उहाँहरूसँगै छ होइन। किनभने उहाँलाई एउटै कुराको जिम्मेवारी लिएर जाँदाखेरि 10वटा कुरा गर्न नभ्याएको भएर मैले चाहिँ राजीनामा दिएको हो होइन। मैले राष्ट्र स्वतन्त्रबाट राजीनामा दिएर म आएको होइन भनेर भन्नुभएको छ उहाँले।
होइन, कतिपयले भनेका छन् बालेनसँग मिल्नलाई सुमनाले राजीनामा दियो भन्ने कुराहरू पनि आयो।
त्यो पनि हुनसक्छ, मैले पनि शङ्का त अलिअलि गर्नु पाइयो नि त, पाइयो नि त। किनभने यतिखेर कुलमान घिसिङ फ्री भएको अवस्थामा उहाँले चाहिँ आफ्नो कार्यकाल सकाएर अब आएको अवस्थामा कुलमान घिसिङले उहाँले बोलिसक्नु भएको छ कि मलाई रिटायर भएर छुट बस्ने अवस्था मेरो छैन, त्यो अधिकार मसँग छैन, अहिले म जनतासँग जानुपर्छ र कुनै पार्टीसँग म जाने पनि मेरो कुरा होइन र तपाईँहरूको मनोभावना अनुसार म तपाईँहरूको कित्तामा आउँछु भनेर उहाँले बोलिसक्नु भएको छ पत्रकार सम्मेलन गरेर पनि। भनिसकेपछि ती मान्छेलाई अब चाहिँ हामीले लिडरसिप मैले भनेर त 84को लागि तयार गर्ने पात्रहरू भनेको त्यस्तै त्यस्तै हो क्या। जस्तो कुलमान घिसिङ भयो, त्यसपछि बालेन शाह, हर्क सम्पाङ, उहाँहरूको चाहिँ एकल मिटिङ पनि भइसकेको छ होइन। मिटिङमा त तपाईँको झिँगा मार्नु त गएको होइन उहाँहरू होइन। त्यसले गर्दाखेरि त्यो खालको भइसकेपछि उहाँहरूसँग भित्रको गुदी मेरो विचारले बनिसकेको छ होइन। त्यसै गर्दाखेरि राम्रो राम्रो मान्छे एक ठाउँमा आउनुपर्छ भन्ने हामी अजय श्रेष्ठको पनि त अभियान हो नि।
होइन कि सुमना पनि अब राजसभा छोडेर आउँछ नि त, बालेनको किताबमा कुलमानको किताबमा आउनुहुन्छ उहाँ?
उहाँको ग्यारेन्टी चाहिँ कस्तो भने अब हामीले एकदम राम्रो मान्छे भनेको चाहिँ सुमना श्रेष्ठ चाहिँ हो। हेर्नुहोस्, राम्रो भन्दा कामले राम्रो गर्ने मान्छे, एउटा चाहिँ पावर र एउटा चाहिँ लिडरसिप सबैको क्षमता दक्ष प्राप्त महिला चाहिँ सुमना श्रेष्ठलाई त म मान्छु। यो देशले राष्ट्रपतिले काम गर्नु सक्दैन तर प्रधानमन्त्री पनि हुनुपर्ने ल्याकत भएको मान्छे हो सुमना श्रेष्ठ भनेको चाहिँ होइन। हुन त मैले अहिले उहाँसँग भेटेको पनि छैन, बोलेको पनि छैन, केही गरेको पनि छैन, तर एक किसिमको उहाँको कामलाई हेर्दाखेरि म असाध्यै फ्यान पनि थिएँ होइन। जो हिसाबले आज शिक्षा क्षेत्रमा यत्रो आन्दोलन उठाइराखेको बेलामा हिजो सुमना श्रेष्ठ चाहिँ त्यसको शिक्षा मन्त्री भएको भए आज शिक्षकहरूले राहत पाइसक्थ्यो क्या, केही न केही 1-2 भइसकेको थियो क्या। तर निर्णय सरकार हुँदाखेरि त्यो पनि भएन नि। त्यो लेभलको चाहिँ सुमना श्रेष्ठ साँच्चीकै अब आउने अभियानमा साँच्चीकै तपाईँको कुलमान घिसिङ, बालेन शाह, हर्क सम्पाङ, गोपी हमाल सहितको एउटा पार्टी बन्छ भने चाहिँ त्यस्तो ठाउँमा राम्रो राम्रो सुमना श्रेष्ठ जस्तो मान्छेहरू सबै एकीकृत हुनुपर्छ भन्ने त हामीलाई लाग्छ नि।
होइन, यिनीहरूको पत्ता साफ हो। त्यसो भने अहिले तपाईँको हिसाब किताब जसरी यिनीहरूले कुशासन गरेको छन् त्यसो हिसाब किताब 84मा गर्नुहुन्छ, बालेनहरू कुलमानहरू मिल्यो भने यिनीहरूको पत्ता साफ पक्का छ होइन त?
म त देख्छु, किनभने तपाईँ स्वतन्त्र भएर बस्नुपर्छ। मैले कसैलाई पनि भनेको छैन तपाईँ माओवादी छोडेर आउनुहोस्, तपाईँ एमाले छोडेर आउनुहोस्, तपाईँ काङ्ग्रेस छोडेर आउनुहोस्, कसैलाई भनेको होइन। तपाईँको पार्टी तपाईँको कुलदेवता बनाएर राख्नुहोस्, केही फरक पर्दैन। तर 84मा चाहिँ तपाईँले यो देशलाई बनाउने तपाईँको चाहिँ भिजन एजेन्डा भएको मान्छेलाई तपाईँले भोट गर्नुहुन्छ भने साँच्चीकै यो शक्तिहरू एकचोटि आइदियो भने यो शक्तिलाई चाहिँ तपाईँले एकचोटि हेर्नुपर्छ कि तपाईँले एक भोट चाहिँ तपाईँको आफ्नो अमूल्य भोट चाहिँ त्यो शक्तिलाई दिनुपर्छ। र मेरो अर्को ठुलो आह्वान त के हो भने जस्तो यहाँ भोटरहरू मात्रै बेसी छन् क्या, भनेको अर्थ हामी सुमना श्रेष्ठ सहितको तपाईँको चाहिँ कुलमान घिसिङ सहितको हर्क सम्पाङ सहितको बालेन सहितको पार्टी एउटा तयार भइदियो भने उहाँहरूलाई हाल्ने भोट गर्ने हाम्रो आम युवाहरू चाहिँ कहाँ छ त भन्दा खाडी मुलुकमा हुनुहुन्छ क्या। ती 1 करोड जनशक्तिलाई चाहिँ 15% चाहिँ भव्य तपाईँले आउनु नसक्नु होला, 85% तपाईँहरू उहाँहरू यहाँ आउनुभयो भने चाहिँ मलाई के लाग्छ भने 10 लाख माओवादीको कार्यकर्ता, 10 लाख एमालेको, 10 लाख कङ्ग्रेसका क्या, टोटल जमाएर 30 लाख हुन्छ। 30 लाखको आफन्त इष्टमित्र मिज्यू मितिनीले गर्दाखेरि 50 लाख भोट यिनीहरूको छ क्या। अब यो 50 लाख भोटलाई ढाल्नलाई चाहिँ हामीलाई कति चाहियो भन्दा 1 करोड जति चाहियो, 80 लाख भन्नुहोस् क्या। 80 लाख भोट कहाँ छ त हाम्रो भन्दा विदेशमै छ क्या। अब हामीहरू छौँ नि त यहाँ होइन, हाम्रो बाबाआमालाई हामी कन्भिन्स गर्छौँ यसपालि भोट बाबाआमाले यसरी हाल्नुपर्छ। अब यो चाहिँ एमालेको त्यो गीत सुनेर एउटा चाहिँ पहिला मनमोहन अधिकारीले एउटा चाहिँ राखेको यो जुन वृद्ध भत्ता भन्ने छ, यसैको गीत गाएर एमाले सरकारले अहिलेसम्म खाइराखेको छ। स्पष्ट हो, भन्नुहोस् अरू गीत कुन छ त तपाईँसँग? त्यही गीत गाएर खाइराख्यो, त्यसमा पनि यो पसलबाट बेचेको सामानको कर गइराखेको छ सबै 13% हामीले त्यो भनेको मतलब के हो भने हामी ती दिने उसले चाहिँ मैले दिएको भने जस्तो गरेर दिइराखेर मान्छेले एकदम फ्रडको भावना भइराखेको छ नि। यो चिजलाई क्लियर गर्नलाई चाहिँ तपाईँ पत्रकारहरू पनि सहर मात्रै केन्द्रित हुनु हुँदैन, गाउँ गाउँमा तपाईँले पनि जानुपर्छ, घुम्नुपर्छ, तपाईँसँग म पनि जान्छु, सबै बाबाआमाहरूलाई हामी पनि सम्झाउँछु। त्यसले गर्दाखेरि यसपालि चाहिँ 84मा चाहिँ टोटल्ली हाम्रा विदेशमा भएका दाजुभाइ दिदीबहिनीहरू आउनुभयो भने हामीसँग 80 लाख भोट हुन्छ। उहाँहरूको एक छापे त्यही पकेट भोटै पनि काटेर 30 लाख गरिदिउँ, 30 लाखलाई 80 लाख भोटले कहाँ पुर्याइदिन्छ? सिधै डम्पिङ साइडमा हो कि होइन? यो त स्वतः स्फूर्त तपाईँले भन्नै पर्दैन क्या, यो आउने नै चिज हो क्या।
होइन, यिनीहरूको पत्ता साफ हो, ठोकुवा तपाईँ।
लाग्छ त तपाईँलाई के? त्यसपछि हामीले यहाँ चाहिँ के गर्नु पर्यो भन्दा पत्ता साफ चाहिँ लगभग भयो होइन। तपाईँलाई म दम्म गरिदिनु हेर्नुहोस् है, अझै पनि माओवादीका साथीहरूले 220 सिट फेरि पनि हामीलाई दिनुहोस् न भन्छ। मैले 220 सिट तपाईँहरूलाई दिने होइन होइन, 32 सिट कहाँ छ त्यो खोज्नु जानुहोस् पहिला क्या। आज 32 सिट पनि हराएर फेरि भोलि 2 सिट पनि आउने हो कि के हो त भनेपछि आज प्रचण्ड कमरेड चाहिँ पुरा तराईका मधेसमा गाउँ गाउँमा आज पुग्नु भएछ नि त। भनेको अर्थ के पनि हिजो हामीले गरेको गल्तीहरू रियलाइज गरेर पुगिराखेको छ क्या। हो, यसरी रियलाइज कसले गरेन त? माओवादी के अरे एमाले गरेन, काङ्ग्रेसले गरेन, उहाँहरूको किताबमा रियलाइज त कमसेकम गरिराखेको छ। किनभने हामी सकिँदो रहेछ है। अब हामीले
होइन, रेणु कमरेडसँग हर्क साम्पाङले चाहिँ जुवारी खेल्नु भएको हो।
जुवारी खेल्नु भएको छ, त्यहाँ जुवारी खेल्नु भएको छ।
भनेको अर्थ के हो भने ए मैले भने त हर्कको बाउ पनि प्रधानमन्त्री भएको भए त आज धरानमा तुर बेसरी दिन्थ्यो नि त, जनश्रमदानै भन्यो भने तपाईँलाई अनर्थ लाग्छ होला होइन, यसरी नलगाउनुहोस् होइन। किनभने मेरो बाउ प्रचण्ड भएको भए के, मेरो बाउ देशको प्रधानमन्त्री भएको भए के, बाउले मलाई नै दिने हो नि त बजेट यार। अरू अरूका छोरी अब ड्याङ चाहिँ तिमी अहिले मेरो बनाऊ भनेर अरूको भयो भने काटेर भयो भने बनाएर ड्याङ ड्याङ दिइरहेछ, हुनु पऱ्यो नि त। बिचरा हर्क सम्बाङ बिचरा ए जनताको मत भएर रोइलो गरेर टेम्पोमाथि भाषण गरेर यो धरानलाई म अरू त्यसै सिङ्गापुर र हङकङ चाहिँ म बनाउनु सक्दिनँ होला, तर पानी चाहिँ खुवाउँछु भनेर हर्क सम्बाङले भनेको त्यो कुरा त पुर्यायो नि त। बिचरा जनश्रमदान लगाएर भए पनि जुन लगाएर भए पनि के साँच्चीकै हर्क सम्बाङको बाउ यसपालि प्रधानमन्त्री भएको थियो भने हर्क सम्बाङले के मात्रै गर्दैन थियो, गर्थ्यो नि, कहाँ गर्थ्यो कहाँ गर्थ्यो, त्यो त म ग्यारेन्टी दिएर भन्छु। यो जुवारीको अर्थ छैन हेर्नुहोस् होइन, र गरेको कामलाई गरेको चाहिँ भन्नुपर्छ। किनभने रेणु दाहालले पनि भरतपुर चितवनलाई चाहिँ बनाएको छ है, तर यहाँ बनाउनुको लागि चाहिँ आफ्नै बाउ मात्रै प्रधानमन्त्री हुनुपर्ने हो कि सबैको कुरा सुनवाई नै हुनुपर्ने हो होइन। र साँच्चीकै हिजो केपी ओलीको पालोमा प्रधानमन्त्री हुँदै गर्दाखेरि गएको र फिर्ता गएको हो नि त, भेट त नभएको हो नि त। त्यो एकदम भयङ्कर कन्ट्रोभर्सीमा आइसकेपछि त्यो भिडियो एकदम मिडियामा कुदिसकेपछि फेरि सेकेन्ड टाइम हर्क सम्बाङ आउँदा त भेट भयो नि त। भनेको अर्थ चाहिँ के हो भने तपाईँको यो कुरालाई के सियोले घोच्नै पर्ने, आगोले पोल्नै पर्ने होइन नि त यार, व्यथा त थाहा हुनु पऱ्यो नि त। भनेको अर्थ के हो भने सबैजनालाई हामीले समान हिसाबले तपाईँहरूलाई देशलाई चाहिँ आमूल परिवर्तन ल्याउनुलाई, यो देशलाई सिङ्गापुर जस्तो विकास दिनको लागि चाहिँ 84मा हामीले भनेको नेताहरूलाई तपाईँले भोट दिनुहोस् है।
होइन, आज एमालेका नेताहरू, काङ्ग्रेसका नेताहरू भ्रष्टहरूलाई जनताले जनकारवाही गर्न थाले। ताप्लेजुङमा योगेश भट्टराईलाई टोइलेटमा थुनेर सुरक्षा दिनुपर्ने अवस्थाहरू आयो। कस्तो लाग्छ तपाईँलाई, के हुँदैछ?
एकदम एकदम म सम्मान गर्न चाहन्छु ताप्लेजुङको जनताहरूलाई। कुरा नबुझिकनखेरि बैगुनी केटालाई जिताएर पठाउनु भयो। बैगुनी केटा कहाँबाट आयो भन्दाखेरि तपाईँलाई ताप्लेजुङमा केपी ओली जानुभएको थियो, अहिलेको प्रधानमन्त्री त्यो बेलामा चुनावमा जानुभएको थियो कि। अनि केपी ओलीजीले के भन्नुभएको थियो भने यो केटो एकदमै काम गर्ने हुटहुटी छ, एकदम राम्रो मान्छे पनि छ होइन, र ताप्लेजुङलाई बनाउनु छ भने चाहिँ यो केटोलाई यसपालि जिताएर पठाउनु भनेर भन्यो। यस्तै भन्यो है, हामीलाई राम्रोसँग थाहा छ त्यो बेलामा होइन। उहाँलाई जिताएर त पठायो, बैगुनी केटाले के गर्यो भने एमाले छोडेर उतातिर गयो कि, कहाँ गयो भन्नु त समाजवादी पार्टी, माधव कुमार नेपालको पार्टीमा गएको नि, त्यहाँबाट अर्को नाम के भएपछि बैगुनी केटो के। त्यत्रो जिताएर ताप्लेजुङबाट लिएर आएको, म आफै खुद गएर ल्याएको मान्छेलाई
मन्त्री पनि बनाएको,
आज फेरि त्यही पार्टी छोडेर हिँड्दा बैगुनी केटो भयो नि त। हो बनायो त मन्त्री त, पर्यटन मन्त्री बनाएको त त्यो बेलामा, सबै गरेको हो क्या।
पर्यटन
भनिसकेपछि अनि फेरि फर्क्यो क्या, यत्रो बैगुनी केटो भने मलाई यत्रो दुनियाँ भनिसकेपछि त उहाँ आफ्नो पार्टीमा फेरि फर्किनु भयो नि त होइन। भनेको अर्थ के हो भने आज फेरि ताप्लेजुङबाट लखेटियो। भनेको अर्थ के हो भने त्यहाँ एउटा व्यापारीलाई लगेर ताप्लेजुङमा चाहिँ के त केबुल कार खोल्न लगायो। केबुल कार चाहिन्छ भनेर ताप्लेजुङको मान्छेले आह्वान गरे हो त, त्यहाँको जनताले भने हो त। तपाईँले कहिले पनि त्यहाँको जनतालाई, तपाईँको जनतालाई कहिले सोध्नु भयो त? कहिले साझा सवाल गर्नुभयो त? कहिले तपाईँको चौतारीमा ल्याएर भेला गर्यो त? गर्नु पर्थ्यो नि। जनताभन्दा ठुलो उहाँ हो त? होइन क्या। ताप्लेजुङवासीलाई केबुल कारको आवश्यक छ कि छैन, यहाँ केबुल कार हाल्नुपर्ने छ कि छैन, यो कुरा म पहिला जनता समक्ष गएर यहाँ टेबल गरेर त्यहाँबाट चाहिँ साझा सवाल राखेपछि ओके जनताले भनेपछि मात्रै त्यो बैगुनी केटोले त्यहाँ लानुपर्ने हो नि त केबुल कार क्या। तर उहाँको एकल दम्बले गर्दा केबुल कार त फेल भएन, जनताभन्दा ठुलो केही रहेछ त? रहेनछ क्या। अब 84मा उहाँले त्यहाँबाट जित्छ त? जित्दैन क्या। हामीले भन्नु खोजेको चाहिँ के हो भने भोलिको डेटमा चाहिँ साँच्चीकै ताप्लेजुङ बनाउने मान्छे चाहिँ को छ त? अब छान्नुहोस् न त क्यान्डिडेट आएको छ 84, अब त छैन, एक वर्ष दुई वर्ष भन्दा भन्दै तपाईँको आज 82 भयो लाग्यो नि, 82 सक्ने बित्तिकै 83 स्थानीयको चाहिँ तामझाम सुरु हुन्छ क्या। हो ताप्लेजुङवासीलाई म के भन्न चाहन्छु भने अब छान्नुहोस् है क्यान्डिडेट। अब पार्टीको झोलेले के के गर्दो रहेछ भन्ने कुरो थाहा भयो तपाईँहरूलाई, थाहा भयो नि। हो त्यसले गर्दाखेरि उनीहरू सर हेलिकप्टरमा जाने, बिचको बाटो कहीँ पनि नहिँड्ने, कहाँ बस्ने, त्यहाँको जनताले के खाएको छ त्यही पनि नहिँड्ने, जानु पऱ्यो नि त। योगेश भट्टराई पनि तपाईँको गाडी चढेर जानु पऱ्यो, थोत्रो खाँदै त्यहाँ जनताले जे चढाएछ त्यही चढेर जानु पऱ्यो इलामबाट क्या। अनि बाटो कस्तो रहेछ, घाटो कस्तो रहेछ, ताप्लेजुङसम्म पुग्नलाई कति मिहिनेत गर्नुपर्ने रहेछ, खस्यो भने हड्डी पसली कहाँ पुग्छ त्यो ताप्लेजुङको त्यो माथिको डाँडाबाट तलतिर खस्यो भने कहाँ पुग्छ त?
होइन, आज पाथिभरा दर्शन गर्न जानेहरू आज चाहिँ नि करेन्ट लागेर आगो लागेर तार लत्रिएर मरेका छन्।
अँ
हिजो 4 जना, 2 जना सिकिस्त छन् हाम्रो मर्जनहरू ललितपुरको।
हो अँ
यस्तो अवस्था छ क्या। अनि यिनीहरू चाहिँ सरर हेलिकप्टरमा जाने अनि हेलिकप्टर फर्किने, अनि चाहिँ नाराबाजी नगरेर टोइलेटमा नसोधेर अनि के गर्न तिनीहरूलाई पूजा गर्नु परेन?
त्यही मैले भन्दैछु के यहाँ चाहिँ तपाईँको समस्या भनेको त्यो ठ्याक्कै आयो होइन। अब मेन कुरा तपाईँको भूगोललाई हेरेर त्यहाँको मान्छेको स्थानीयवासीलाई हेरेर सबै कुरा यो फर्दर अगाडि गरेको भए आज लडाइँ नै यत्रो चाहिँ हुनै पर्ने थिएन होइन।
अनि बाटोघाटो बनाउनु छोडेर बिजुलीको बत्ती चाहिँ लत्रिएर आज चाहिँ 4जना ज्यान गयो, 2जना त चाहिँ अन्तिम सास छ अस्पतालमा, देख्नुभयो नि।
अनि हो यो कसो कारणले भयो होइन? र साँच्चीकै तपाईँहरूले आज चाहिँ नसोचेको कुराहरू यो गर्दै गर्दाखेरि मान्छेलाई तपाईँको यस्तो मिलेर बसेको समाजलाई पनि आज यसरी चाहिँ ब्राङ ब्रुङ पार्ने तपाईँको ठुलो हात छ होइन। त्यसले गर्दाखेरि यो सबै कुरा गर्नुभन्दा अगाडि तपाईँको वास्तवमा भन्ने हो भने बालेनलाई सबैले हामीले हाइपमा पुर्यायो हो नि त। हिजो चाहिँ दसौँ हजार मान्छेले चाहिँ यहाँ बालेनको लागि चाहिँ जे पनि गर्छु भनेर आएको मान्छेमा अजय श्रेष्ठ एक्लै उभिएको होइन यो किताबमा, किनभने त्यो बेलामा पनि अजय श्रेष्ठ पनि त फेल हुनु सक्यो, बालेन त फेलै भयो होइन। कारण के हुँदा चाहिँ यहाँको जनसमुदायसँग नसोधिकन काम गर्दाखेरि के हुन्छ भने अप्ठ्यारोहरू आउँछ क्या। किनभने पब्लिकभन्दा ठुलो केही पनि हुन सक्दैन, जनताभन्दा ठुलो केही पनि हुन सक्दैन क्या। मत चाहिँ कति चाहियो भने तपाईँको 55%मा मत चाहिँ सपोर्टमा चाहियो, 45% मत चाहिँ विरोधमा आयो भने त्यो विरोध भन्नु मिल्दैन क्या त्यसलाई। तपाईँको 55% नै चाहिँ विरोध आयो भने मात्रै त्यसलाई विरोध भन्नु मिल्यो क्या। त्यही भएर यहाँ यसो हेर्दाखेरि तपाईँको के रहेछ भने 5जना मान्छेले विरोध गर्दामा त्यो विरोध गरेको त हुँदैन नि त। तर बालेन शाहले यहाँ आएर चाहिँ भोटिङ गर्नु पर्थ्यो क्या, भोटिङ गर्नु पर्थ्यो क्या। भोटिङमा चाहिँ यहाँ सडक विस्तार गर्नुको लागि, यहाँ फुटपाथ विस्तार गर्नुको लागि कति मान्छेहरूले चाहिँ सही भनेको छ, कति मान्छेले गलत भनेको छ क्या। भनेको यहाँको टोलवासीहरूलाई एउटा भोटिङ गरेको भए 55%ले चाहिँ ए सही भने हो, 45%ले गलत भनेर त्यो भोटिङ सर जनतामाथि उठाएर पिपल रोडमा राखिदिएको भए त उहाँ सर काम गर्न आउँदैन, दम्बले काम गर्छ त गर्दैन। यो कुरा त न्यु रोडबाट पनि प्रुफ भएको छ नि। आज 2 वर्ष 1.5 वर्ष भएन भन्नुहोस् न, तपाईँको न्यु रोडबाट डोजर फर्केको, त्यस्तै कुरा कहाँ भएको, ताप्लेजुङमा पनि भएको हो क्या। भोटिङ भन्ने चिज चाहिँ जहाँ पनि सहमति चाहिँ हुनुपर्छ, सहकार्य हुनुपर्छ क्या। यो आफ्नो एकल दम्बले तपाईँले म खतरा ठाउँमा पुगिसकेको छ मैले भनेपछि जे पनि सेतोलाई रातो, रातोलाई कालो बनाउनु मिल्दैन। हेर्नुहोस्
होइन त्यसमा योगेश भट्टराईले घमण्ड गरे हो केबल कारको कुमा।
होइन। अब मैले एउटा इन्टरभ्यू चाहिँ के हेरेको थिएँ उहाँको भने, उहाँले चाहिँ घमण्ड भन्दा पनि उहाँले के भनेको थियो भने जनतालाई चाहिएको छैन भने म चाहिँ किन अघि सर्ने, म छोडिदिन्छु, तपाईँले यस्तो लडाइँ झगडा गर्नुपर्ने आवश्यक छैन, म केबल कार म बनाउँदिनँ, ल हो होइन तपाईँहरू ब्याक हुनुहोस् भनेर भनेको थियो कि उहाँले। अब फेरि जबरजस्ती त के को लागि गएको छ उहाँहरू, उहाँ आफैले पनि भने हो जनताको चाहना जनचाहना छैन भने ल ठिकै छ, त्यहाँ 10जना मान्छेले चाहिँ होटल खोल्नेको नाममा 10जना मान्छेलाई फाइदा हुने गरी केबल कार हाल्नु हुँदैन र यहाँ केबल कार हाल्यो भने तलको होटल सुक्छ, हिँड्ने मान्छेको बाटो सुक्छ भने त्यो 10जनाको मान्छेको स्वार्थले फेरि मान्नु पनि हुँदैन क्या। तर होल ताप्लेजुङको चाहिँ आह्वान के हो, होल ताप्लेजुङवासीलाई चाहिँ के उहाँहरूले चाहिँ सोध्छ, आह्वान के हो, उहाँहरूको कुरा चाहिँ पहिला सुनवाई हुनुपर्छ। कसैको सेल्फिस कसैको चाहिँ यहाँ नभए चाहिँ 2-3वटा पसल त मेरो होइन न्यु रोडमा, 2-3वटा पसललाई सबैभन्दा सुख लागेको होइन, सबैभन्दा पहिलो विस्थापित हुनुपर्ने मान्छे अझै हो कि होइन? आज अवस्था आएन त, आयो नि। किनभने मैले भने जस्तो बालेनले गर्दैन, बालेनले भनेको जस्तो यहाँ कसैले पनि नगरेको भएर मै उठ्नुपर्ने अवस्था आयो नि। हो, कारण चाहिँ के हो भन्दा म उठ्न पनि तयार थिएँ कि, तर न्यु रोड चाहिँ ठिक हुनु पऱ्यो नि त। एउटा मान्छे उठ्दै गर्दाखेरि न्यु रोड त ठिक हुनु पऱ्यो नि, तर न्यु रोड पनि ठिक नहुने, म पनि ठिक नहुने भएपछि त उहाँको मिसन त फेल होला नि त। यो चिज चाहिँ सबैले किता क्लियर गर्नु पऱ्यो क्या।
होइन तपाईँ जहाँ पनि गएर जसको विषयमा नि अन्याय र अत्याचारको विरुद्धमा बोल्ने मान्छे शिक्षकमा जानु भएन, बोल्नु भएन भन्ने आरोप छ।
होइन, अब यस्तो छ, शिक्षकमा गएर
देख्नु भएन शिक्षकहरूले हिजो त्यहाँ आएर अभिभावकले बोल्दै गर्दा रामधुलाई गरेर खेदाएको छन्। के हुँदैछ देश कतातिर जाँदैछ ल भन्नुहोस् त?
होइन, अब
तपाईँ पनि डर हो रामधुलाई गर्छन् भनेर नजानु भएको त्यहाँ?
मलाई त्यस्तो होइन, तपाईँलाई चाहिँ के हुनु पऱ्यो भने मतलब अभियान केमा उठाएको छ होइन, कुन कुन किसिमले म बोल्न जाने कि। अब तपाईँको राजावादी साथीहरूको चाहिँ आन्दोलनमा पनि बोल्न जाने, अर्को आन्दोलनमा बोल्न जाने भन्दाखेरि म पनि ए भाइरल हुने कन्टेन्ट मात्रै खोजेर हिँड्दो रहेछ भनेर मलाई पनि दर्शकहरूले चाहिँ आरोप लाउनुहुन्छ नि त होइन। अब जस्तो शिक्षकको कुरामा त शिक्षक हरेक स्कुलबाट उठेर आउनु भएको छ नि त उहाँहरू होइन, भनेपछि हामी जतिको मान्छेले बोल्ने भन्दा पनि उहाँहरूले बोल्ने हो क्या। अब म बाटोमै हेर्दै हिँड्यो भने त अहिले जो पनि मास्टर साहब हो कि जस्तो लाग्छ क्या मलाई, त्यति धेरै मास्टर काठमाडौँमा आइसक्नु भएको छ क्या होइन। भनेको अर्थ चाहिँ
होइन 19 दिनमा त हिजोको यो चाहिँ नि राजतन्त्र नै ढालेको थियो, व्यवस्थै ढालेको थिए।
हो
आज 20औं 21 दिन भइसक्यो टिचरहरू नाचेको सडकमा।
छैन हो, त्यही त भने मैले भन्नु चाहिँ नाचेर
उहाँहरूले चाहिँ अब हातै छोड्नु पर्ने भयो, हाम्रो नि हातमा दही जमाइ छैन त भन्नुभएको थियो। उहाँहरूले हिजो चाहिँ एउटा अभिभावकलाई कुटेर लामोदल गरेर पठाउनु भयो।
अब यस्तो छ क्या। अब शिक्षकहरूको कुरामा चाहिँ के हो भने उहाँहरूको यो अलिकति प्राइभेट जस्तो भयो होइन, यो देशको केस भएन नि त, त्यसले गर्दाखेरि हामीले बोल्दाखेरि पनि केही ढङ्ग नपुग्ला।
हामीले अध्ययन नगरिकन बोल्नु पनि मिल्दैन जहाँ पाए त्यहीँ गएर होइन। त्यही भएर पनि हामी त्यो केसमा चाहिँ नबोलेको पनि हुनसक्छ। अर्को कुरा भनेको चाहिँ डराउने भने किन डराउने भने अजय श्रेष्ठ कहिले डराउने भनेको नाम डर भनेको अगाडि नै मेरो शब्दमै आउँदैन क्या।
होइन, डराउनु भयो होइन तपाईँ?
मैले कसो के बिगारिदिएको छु र मैले डराउनु क्या?
होइन, आज लेडी डनहरूको चर्चा छ बजारमा, सामाजिक सञ्जाल सबै खर्लपै उहाँले निल्नु भएको छ। तपाईँ तुरुको एक शब्द बोल्नु मान्नु भएको छैन, बोल्नु भएको छैन, के हुँदैछ भन्नु?
होइन होइन, कस्तो केसमा बोल्ने कस्तो केसमा नबोल्ने भन्ने हामीले किता छुट्याउनुपर्छ नि त होइन। किनभने अब हामी देशको लागि चाहिँ बोलिराखेको मान्छे भोलि यहाँ चाहिँ यो देशलाई कायापलट कसरी गर्न सकिन्छ त्यो क्यान्डिडेटहरू खोजेर हिँडेको अवस्थामा यो झारेपाते कुराहरूमा हामी अड्केर बस्छौँ त बस्दैनौँ नि, बस्छौँ त बस्दैनौँ नि त। अब कसले के गरेछ कसले के गरेछ त्यस्ता कुरामा तपाईँहरूले पनि हामीलाई बोल्नु लाउनुहुन्न, तपाईँहरूलाई पनि अपराध लाग्छ क्या। त्यो कुरामा हामीलाई बोल्नु लाग्यो भने हामी एउटा कितामा हिँडिरहेको मान्छे यो बिचको डिस्टर्बेन्स कुराहरूमा
होइन, मान्छे ज्यान मार्ने उद्योगमा दर्ता भएको छ, टाउकोमा टाँका लगाइएछ, यो विषय गम्भीर विषय होइन?
होइन। गम्भीर यो उहाँहरूको गम्भीर विषय उहाँहरूको किताको कुरा हो क्या।
उठाइआएको
मैले भन्नु खोजेको चाहिँ म उहाँहरूसँग नजिक पनि हुन्न टाढा पनि हुन्न कि म उहाँहरूको त्यो प्राइभेट कुराहरूलाई खोतल्नु पनि चाहन्न म, र त्यो कुरामा विषयवस्तुमा बोल्ने पनि कुरा होइन क्या। होइन, आज सामाजिक सञ्जालमा त नहेरी सुखै पाउँदैन नि त होइन। आइराखेको हुन्छ, हेरिराखेका छौँ हामी होइन। अब एकअर्काको भण्डाफोर गर्दै गर्ने, हिजो कहाँबाट सुरु भएको कुराहरू आज एकअर्काले भण्डाफोर गर्ने, हिजो भन्दाखेरि त त्यही एउटै किताबबाट आएको मान्छे देखिन्छ नि त, त्यहाँ सन्तान त एउटै देखिन्छ नि त होइन। भोलि चाहिँ स्ट्रगल फेजदेखि अहिलेको सम्म यसो हेर्दै गर्दाखेरि उनीहरू सबै एउटा चाहिँ रुममेट भएर आएको मान्छेहरू हो नि। भनेपछि पर थर्क्यो अब त्यो देखाइरहेछ, हामी हेरिरहेका छौँ यहाँ होइन।
लहरो तान्दा पहरो थर्क्यो।
अब यो गलत यो सही भन्नेतिर हामी लाग्दैनौँ अहिले, लगभग त यो किताबमा कुरा पनि गर्दैनौँ हामी होइन। कसैलाई को भावनामा गएर यो गर्ने ऊ गर्ने होइन, किनभने उहाँहरूले गरेको काम चाहिँ यो देशलाई केही हुने काम पनि गरेको छैन। उहाँहरूलेबाट यो देशलाई केही बन्छ भन्ने पनि मलाई लाग्दैन होइन। यो
होइन, उहाँहरूको नाम लिने बित्तिकै मुख खुल्ला गर्नुपर्ने अवस्था हो केपी भाइले भन्नुहोस् त।
म कुल्ला पनि गर्दिनँ, केही पनि गर्दिनँ। यो कुरा तपाईँहरूले अझ ननिकालेर राम्रो होइन, यो निकाल्न लाउनुहुन्न हामीलाई यो कुराहरू होइन।
होइन कि लेडी डनहरूले फेरि प्रहार गर्ला उल्टै भनेर डराउनु भयो तपाईँ?
त्यो होइन, त्यस्तो कुरै नगरौँ। हेर्नुहोस् है, त्यो डर धम्की यहाँ हुँ त्यो मतलब पनि नभएको कुरा होइन, त्यो तपाईँलाई बोल्न पनि पर्दैन हामीलाई होइन। हामीसँग त्यो कसैको त्यो लिङ्क पनि छैन, कसैको टच पनि छैन होइन। त्यो आवश्यक कुरा पनि होइन कि यो आवश्यक कुरा गरेर यो अहिलेको तपाईँको इन्टरभ्यूमा यो कुरा ल्याएर मिसाउने पनि होइन कि।
होइन, त्यसो भने समाज कसरी बनाउने, देश कसरी बनाउने भन्नेतिर जानुपर्ने हो।
जानुपर्छ, लाइनमा जानुपर्छ, लाइन एउटा एउटा लाइन सबैको हुन्छ होइन।
होइन, तर तपाईँ त त्यसरी सडकमा आउनुभयो, तपाईँले चाहिँ खबरदारी गर्नुभयो, प्रहरीले लसार पसार गर्यो, तपाईँको टी सर्टहरू च्यात्यो, यद्यपि तपाईँ अहिले थाकेर अहिले झन् कमजोर भएर लुते बिरालो जस्तो बस्नु भएको छ पसलमा।
लुते बिरालो जस्तो भएर बस्ने कुरा होइन हेर्नु होइन। लुते बिरालो चाहिँ किन बस्ने हो होइन। अब तपाईँहरू अर्को कुरा भनेको बिचरा तपाईँहरू पनि भोकै हुनुहुन्छ अहिले होइन, धेरै दिनदेखि बिचरा दाल रोटी अलिकति गाह्रो छ तपाईँहरूलाई पनि। अब अजय श्रेष्ठले गएर त्यसको लागि ल्याम्मा सर्ट च्यात्नु पायो भए, एउटा देउरे एउटा दाहिने जुत्ता लाएर आउनु पायो भए त्यहाँबाट हराएर क्या जुत्ता पनि त्यस्तो खालको भयो तपाईँहरूले पनि अलिकति रोजीरोटी राम्रै हुन्थ्यो। अहिले छैन, सुक्खा लागेको छ हेर्नुहोस्, यो साँच्चीकै चैत लागेको छ क्या तपाईँहरूलाई। चैत्रमा चाहिँ गुन्द्रुक र ढिँडो पाक्छ भन्थ्यो गाउँतिर पनि, त्यो हरियो सागपात सबै मरेर।
होइन, तपाईँले आरोप नलगाउनुहोस् है फेरि,
आरोप त राम्रै लगाएको होइन मैले, आरोप भएको कुरा गरेको, यसलाई आरोप भन्नु मिल्दैन, भएको कुरा सत्य तथ्य बोल्ने कुरा म होइन। अब शिक्षकको आन्दोलन मरे हेर्दैन कसैले पनि नहेर्दो रहेछ यहाँ। हाम्रो मोबाइलमा अहिले कमै आउँदैन, त्यही गीत गाएर भाइरल हुने त्यो एउटा गीतमा नाचेर एउटा शिक्षक हुँदो रहेछ, उहाँ पनि आफ्नै प्राइभेट स्कुलको सञ्चालक भएर त्यहाँ चाहिँ शिक्षक आन्दोलनमा जानुभएको, यस्तो कुराहरू आउनु अलिक बढी आएको छ। अनि अर्को कुराबाट तपाईँहरूलाई चाहिने भनेर हामी जत्तिकै युवाहरू
भनेपछि ताउलोमा जाउलो पकाउनु भने बोल्नुपर्ने अवस्था भयो।
तपाईँहरूको लागि भयो भने बोल्नु पऱ्यो। मैले मेरो शब्द पनि कमसेकम यो बेलामा खडेरी लागेको बेलामा संसारभरि पुगोस् न होइन, जाओस् न होइन, सबैले त चेन्ज त हुनु पऱ्यो नि होइन। अब लडाइँ नै गरिदिनु पर्ने तपाईँहरूको भ्युज जानुको लागि जहिले पनि स्यातै सर्टै च्यात्नु पर्ने, जुत्ता एउटै हराउनु पर्ने त होइन होला नि त, हो कि होइन कि के हो? होइन, त्यस्तो त होइन, सङ्गिन आरोप होइन, त्यो मान्छेको जुत्ता हरायो त्यहाँ,
होइन, तपाईँले यस्तो फेरि सङ्गीन आरोप चाहिँ नलगाउनु। तपाईँ जनताको लागि देशको लागि लड्नु भएको छ, त्यो हाम्रो चाहिँ नि हाम्रो भ्युजको लागि तपाईँले त्यो च्यातेको नि होइन, त्यो प्रहरीले चेताइदिया हो।
त्यो किताबमा पनि आउँछु म।
त्यो चाहिँ नि तपाईँले कुलमान घिसिङलाई पुनर्बहाली गर भन्दाखेरि आन्दोलन गर्दाखेरि तपाईँमाथि भएको धरपकड हो।
अनि यस्तो भिडियो भाइ यो त हो, धन्यवाद तपाईँलाई, एकदमै धन्यवाद क्या त, एकदम धेरै धन्यवाद होइन।
यसमा हामी निन्दा गर्छौँ, हामी खबरदार भन्छौँ यो विषयमा।
भनेको अर्थ क्या, मेरो सर्ट च्यात्दाखेरि त कतिवटा बुट त यहाँ पऱ्यो होला नि, अनि बेलुका त मैले त चाँडो त्यो फ्ल्याक्जन खाएर सुत्यो हो नि त मलाई एकदम। अब कसले गरेको, कसो कसले मङ्गलले आफ्नै ढङ्गले भने जस्तो देशको लागि गएको 18 घन्टा लोड सेडिङ तिमीहरूले खेप्नु पऱ्यो, मैले त होइन। म त जे भयो भने दुईवटा इन्भर्टर, एउटा ब्याट्री र एउटा इन्भर्टर किनेर बस्न सक्छु 7 घन्टामा त। तर यो देश अँधेरो चाहिँ नहोस् भन्नका निम्ति म देशको जनताको लागि लड्न गएको हो। अनि सर्ट च्यातिएको मान्छे भाइरल नहुने, सिक्री हराएको मान्छे भाइरल हुने यो देशमा गजब छ होइन। अहिले हेर्नुहोस् त, ती दाइलाई त सम्मान गर्छु म। अस्ति मेरो टिकटक लाइभमा पनि डुएट गरेर मैले गफ गरेको थिएँ दाइलाई होइन।
तपाईँ जित्नुभयो कि हार्नुभयो?
त्यो खै गेम पनि खेलेँ कि खेलेन? खेलेन, मैले गफै मात्र गरेँ दाइसँग चाहिँ। मैले दाइलाई पनि एउटा कुरा हराएको मात्र हो, सिक्री हराएको राजकुमार ठकुरीलाई चाहिँ, दाइ तपाईँ यति राम्रोसँग भाइरल भएर आउनु भएको छ होइन, सलिम छ तपाईँको कुरा, सिक्री हरायो होइन। अब उहाँको कुराहरू कस्तो किन भाइरल भएर रहेछ भने उहाँ चाहिँ उहाँको बोल्ने तरिकाहरू अलिकति राम्रो क्या, त्यस्तो मान्छेको त हामीले गफ गरिदिनुपर्छ क्या, बोल्ने तरिका हुन्छ। अनि आइहाल्छ नि भाइ, बिस्तारै आइहाल्छ नि, कहाँ गएको छ र हाम्रो राजा, आउँछ नि बिस्तारै आउँछ। मोदीले त नमस्कार गरेको हाम्रो राजालाई भनेको छ, कति राम्रो मिठो छ नि, राजालाई मोदीले पनि नमस्कार गरेको, आइ पनि हाल्छ, बिस्तारै आइहाल्छ। भर्खर एउटा सिक्री हराएको छ उहाँको, अर्को के के हराउनु पर्ने हो त्यो आन्दोलनमा गएर होइन। भनेको अर्थ यहाँ मान्छेले चाहिँ बढी फोकसिङ चाहिँ के गर्दो रहेछ भने सत्य तथ्य कुरा भन्दा बेसी चाहिँ रोइलोमा बढी राख्दो रहेछ क्या, रोइलोमा क्या, रोइलोमा होइन। अब तपाईँले टिकटकतिर हेर्नुभयो भने यहाँ चाहिँ पेप्सी कोला काण्ड भनेर आउँदो रहेछ है। हुन त मैले एड गरेँ होइन, अझ बेसी मान्छेले हेर्ला होइन। अब त्यो काण्ड किन आयो भने पेप्सी कोला काण्डले यो देशलाई बनाउँछ? मैले तपाईँलाई भन्नु खोजेको क्या, त्यो के को काण्ड रहेछ भन्दा एउटा बुढाबुढी छुटेको गाँसेको उसले उसलाई, अनि त्यहाँ हेर्नेको सङ्ख्या कति हुन्छ भने 5-4K हुन्छ, 4-5 हजारको सङ्ख्या हुन्छ। एउटा बालेनले डोजर चलाएको भिडियोमा हेऱ्यो भने पारी 50 जना वारी 50 जना हुन्छ क्या। यो देश बिग्रिएको कारण भने चाहिँ यो हेर्नेको रमितीले बिग्रिएको क्या। अब म यहाँबाट टिकटक लाइभ चलाउँछु भने यहाँनिर मान्छे आउँदै आउँदैन क्या, आउँदै आउँदैन। अब यो उटाङ्गे उटाङ्गे कुरा गर्नु थाल्यो भने त्यहाँ पनि मान्छे वात्तै आउने हो क्या। अनि यो मान्छे उटाङ्गे छ, अनि हामीलाई चाहिने प्रधानमन्त्री पनि केपी ओली नै हो क्या, शेरबहादुर देउबा नै हो क्या। त्यो हामीले राखिदिएको यो उटाङ्गेसँग त हामीलाई पनि मिसाइदिएको छ नि।
हामीलाई कि त्यो उटाङ्गेहरूलाई
हो, जस्तो जनता त्यस्तै प्रधानमन्त्री क्या। तपाईँ चेन्ज हुनुहोस्, त्यो काण्डमा चाहिँ भिडियो कमसेकम 100 जना मात्रै होस्, हामीले चलाएको लाइभमा मान्छे 5000 होस्, किनभने हामीले देश बनाउने अभियान चलाएको छ नि त होइन। भनेको अर्थ चाहिँ एउटा सर्ट च्यातेको अजय श्रेष्ठ, पुलिसको बुट खाएर लागेको अजय श्रेष्ठले त बिचरा धेरै आक्रोशित भएर त्यो भिडियो भाइरल भयो नि त होइन। भनेको अर्थ के हो भने
होइन। अब तपाईँ पनि सिक्री हराएरै चाहिँ आउनुपर्ने भयो भाइ यो उमा अहिलेको समाजको यो उटाङ्गेहरूलाई तपाईँको पनि सिक्री त छ त 4-5 तलाको।
त्यही त होइन, यो होइन, तपाईँहरू जति त्यसरी आउनुहुन्छ त्यति पेलेर ठेलेर जाने हो हामी, तपाईँहरूलाई आउनै नदिने हो। त्यसरी तपाईँहरूको त्यो बिना कामको त्यो अर्थहीन भिडियोहरू ल्याएर भाइरल हुने कामलाई बन्द गराउनुपर्छ हामीले। सिकेको छ अहिले टिकटक लाइभमा तपाईँको हिजो मेरो 200-300 मात्रै मान्छे हुन्थ्यो, आज पुरै 2K पुग्छ मेरो। भनेको त्यो मान्छेलाई मैले डाइभर्ट गरिसक्यो। अब उहाँहरू चाहिँ अब देश बनाउने किताबमा आइसक्नु भएको छ क्या। त्यसले गर्दाखेरि उनीहरू त्यतातिर गयो भने हामी त्यतातिर जानुपर्ने छैन होइन।
होइन, सामाजिक अभियन्ताहरू अहिले भाइरल हुनलाई जे पनि गर्ने, टी सर्ट पनि खोलिदिने, च्यातिदिने, सुन पनि हराइदिने भन्ने आरोपहरू लागेको छ। भएन, अहिले लेडी डनहरूले दुनियाँ चाहिँ गर्नु भएको छ, त्यो तपाईँलाई पनि आरोप लाग्नु, तपाईँ पनि अभियन्ता हो।
होइन, अब यस्तो छ, आरोप जे पनि लगाउनु पाइएको छ, प्रुफ र सत्यताको आरोपमा आउनुपर्छ होइन।
हो
म चाहिँ हरेक कुरा कसैको म व्यक्तिगत चरित्र हत्या गर्ने गरी काम पनि गरेको छैन र कसैलाई मैले पुर्याएको पनि छैन।
होइन, भाइरल हुनु तपाईँलाई केही पनि गर्नुहुन्न तपाईँको।
र के भाइरल त तपाईँको चाहिँ मिडियाबाट मेरो मिलियन मिलियन भ्युवर्स होला नि, के त्यहाँ डमरू बजार गरे हो त्यो भ्युवर्स? तपाईँको चाहिँ लास्ट टाइम चाहिँ तपाईँको सचिन परिवारकोमा बोलेको होइन मैले, म आफै पशुपति गएर बोले हो नि, एकचोटि अफिसमा बोले, दुईवटा भिडियो दुइटै मिलियनमा गयो हो नि त। तपाईँको फेसबुकमा मिलियन मिलियन छ, टिकटकमा 6-7 लाखले हेरेको छ भने not a joke. तर त्यहाँ चाहिँ के छ भने सन्देशसहितको मेरो भिडियो थियो नि। अब सचिन परिवार जस्तो अरू मर्नु हुँदैन है, यो एउटा सन्देश होइन। त्यो तरिकाले तपाईँले पेल्दै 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 जानु पऱ्यो। मेरो त विचार भाइरल भयो नि त। तपाईँको यहाँ 100वटा क्यामेरा राख्नुहोस् होइन, मसँग विचार छैन भने त्यो 200 भ्युज हो क्या। तपाईँको एउटा फेसबुकबाट विचार खिच्नुहोस्, आफै अपलोड गर्नुहोस्, मिलियन जान्छ।
होइन, विचार खिच्ने भाइरल हुने बानामा भाइरस भइसक्यो अभियन्ताहरू भन्ने कुरा आयो। त्यो एउटा फोटो पनि
छोडिदिनु न यार, तपाईँ पनि यही कुरा गरेर भने तपाईँको के अर्थ रह्यो त यार?
होइन, त्यो एउटा ग्रुपमा फोटो पनि देखाएको थिएँ मैले चाहिँ, त्यो भाइरल कि भाइरसहरूको फोटो।
हुन त तपाईँकोबाट मिक्स धन्न मेरो फोटो रहन्छ प्रभु त्यहाँ यार, जे होस् मलाई राम्रै किताब राखिदिनु भएको छ, एकदम धेरै धन्यवाद। म खोजेकै त्यो भिडमा 16-17 जनाको टाउको छ त्यहाँ होइन, अझै शेषको पनि टाउको छ कि छैन, महाकसम बर्बाद भयो यहाँ भनेर यसो हेरेर छैन रहेछ यार। धन्यवाद तपाईँको।
होइन, तपाईँलाई पनि त्यो अवस्थामा राख्लान् भोलि, अब धेरै बोल्नु भएन भन्ने कुरा आयो।
जे पनि राख्नु सक्छ होइन, त्यो टाउको
तपाईँले किन धेरै बोल्नुभयो भन्ने कुरा आयो क्या यहाँनिर।
मैले के बोलेँ त ल धेर हो, अब त धेर भयो त मैले बोलेको।
होइन, त्यो भन्ने कुरा पनि आउला भोलि, त्यही अवस्थामा पुग्ला अजय श्रेष्ठ भाइरल हुनलाई जे पनि गर्ने भन्ने कुरोहरू आयो क्या।
ल मलाई भनिदिनुहोस् न त,
तपाईँ आरोप लाग्यो तपाईँलाई।
तपाईँले कसरी तपाईँले मोटिफाई गर्दै हुनुहुन्छ है? अजय श्रेष्ठले जे पनि के के गर्यो त अजय श्रेष्ठले? जवाब तपाईँसँग होला नि त होइन, के के गर्यो त? म चाहिँ सर्ट फुकालेर नाङ्गै कुदाएर छ कि प्यान्ट फुकालेर नाङ्गै कटुलाएर मात्रै कुदाएर छ कि के गरेर छ?
अहिले तपाईँ सर्ट फुकालेर त सडकमा आन्दोलनमा आउनुभयो अस्ति, सडक त च्यात्यो सर्ट त।
अनि के गर्यो? सर्ट च्यात्दैन, त्यत्रो तातेको पिच रोडमा लड्दाखेरि सर्ट च्यात्दैन, सर्टको मात्रै च्यातेको कुरा गर्छ, भित्र मान्छेको टुटफुट भएको भए के गर्थ्यो त्यतिखेर? जे पनि हुनसक्थ्यो नि त अनि होइन।
अनि भाइरल हुने बानामा जे पनि गर्ने तपाईँहरूले, नाटकै गर्ने, सडकमा नौटङ्की नै गर्ने।
अनि हो, अब भाइरल हुने बेलामा मैले नाटक गर्दाखेरि तपाईँहरू जस्तो मान्छे कन्टेन्ट भाइरल खोज्दै हिँड्ने मान्छेहरूको लागि तपाईँहरूले त्यस्तै खालको कन्टेन्ट उठाउँदै हाल्यो त मेरो। म सडकमा भाइरल हुनुको लागि म गएको रहेछु त। म त कुलमान घिसिङलाई चाहिँ 3 महिना अवधि बाँकी हुँदाखेरि कुलमान घिसिङ किन निकालियो, हिसाब किताब खोज्न सरकारसँग म गएको त्यहाँ।
र प्रुफ प्रमाणसहित कुलमान घिसिङलाई चाहिँ निकालेको हामीलाई दियो। त्यसो भए कति कति घोटाला गरेर छ, दूरसञ्चारमै गएको गरेको हो नि त हामीले, के अरे विद्युत प्राधिकरणमा गएर होइन, सडकमा सुतेको कारण सडकमा
होइन त कहिले सडकमा सुत्नु भएको छ, कहिले टी सर्ट खोल्नु भएको छ, नाङ्गै हिँड्नु भएको छ। यो नाटक किन, के को लागि? अजय श्रेष्ठ जस्तो मान्छे यो नाटक के को लागि किन?
तपाईँहरूलाई पनि यो चिजलाई नाटक भन्नुहुन्छ भने छ नि, भोलिदेखि तपाईँ क्यामेरा बोकेर हिँडिदिनु छोडिदिनुहोस्, पेसा चेन्ज गरिदिनुहोस् तपाईँले। अब म जस्तो अजय श्रेष्ठलाई पनि तपाईँले यो आरोप लगाउँदै हुनुहुन्छ भने तपाईँ जानुहोस्, अब को कसको भिडियो खिच्ने हो त्यतै मात्र खिचेर त्यतैतिर मात्र हाल्नुहोस्, तपाईँको काम छैन।
होइन तपाईँ आवेशमा नआउनुहोस् है।
आवेश होइन, तपाईँले मलाई यो चाहिँ अलिकति ठुलो जघन्य अपराध लगाएको छ। किन चाहिँ अजय जस्तो मान्छे होइन, एउटा देशको लागि लडेर हिँड्ने मान्छेको लागि तपाईँले भाइरल हुनु गएको भनेर तपाईँले मलाई त्यत्रो आरोप लगाउनु मिल्छ? मिल्छ?
होइन मैले आरोप लगाएको
तपाईँसँग तपाईँले किन लगायो मलाई आरोप? मैले नाटक गर्नलाई सर्ट च्यातेर गएको रे म, तपाईँले मिल्छ के?
होइन, मैले सर्ट च्यात्यो भनेको छैन क्या, सर्ट त च्यात्यो तर नाङ्गै हिँड्नुभयो, सडकमा सुत्नुपर्ने अवस्थाहरू आएकै हो त भनेर भन्छु।
अनि आएको होइन त, आएको होइन त, ल होइन भन्नुहोस् त, ल ल सब ल मलाई मात्रै नसोध्नु त, एउटा चाहिँ बाटोमा हिँड्दाखेरि बाइक लिनुहोस् न त। ल तपाईँले यो सरकारले के के काम गरेको छ, न्याय अन्याय छुट्याएको छ अहिलेसम्म तपाईँको? त्यसो भए शिक्षक 19 दिनमा चाहिँ देशै कायापलट हुने गरी राज संस्था चेन्ज भएको ठाउँमा आज शिक्षकहरू त्यत्रो चाहिँ पुरा धरना कसेर त्यत्रो चाहिँ आन्दोलन उठाउँदाखेरि काहीँ केही भयो त? गर्नुपर्ने मान्छेले चाहिँ ऊ दिएन, त्यहाँ गर्नुपर्ने मान्छेले चाहिँ राजीनामा दिएन, दिनुपर्ने मान्छेले
होइन प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामी सुखी नेपाल समृद्ध नेपाल बनाउँछौँ भनेर तपाईँले किन विरोध गर्नुहुन्छ?
कसरी मुखले बनाएर हुन्छ?
खालि प्रधानमन्त्रीको विरोध गर्नलाई कसले पैसा दिएको छ कि के छ तपाईँलाई?
मुखले बनाएर हुन्छ? मुखले गरेर हुन्छ त? प्रधानमन्त्रीको चाहिँ मैले विरोध गर्नलाई पैसा लिएको छ भने त्यो मान्छे चाहिँ तपाईँले खोजेर ल्याउनु पऱ्यो नि यहाँ मसित, प्रुफ प्रमाण चाहिँ तपाईँ आउनु पऱ्यो पत्रकारजी हो है।
होइन सरकारलाई खालि विरोधै गर्ने, एकचोटि तारिफ गर्नु भएको छैन।
के विरोध गर्ने, सपोर्ट गर्ने काम देखाइदिनु त तपाईँले सरकारको।
हिजो चाहिँ नेकपा एमाले जिन्दाबाद, सात छाप एक नेकपा एमाले जिन्दाबाद भन्ने मान्छे, एक सूर्य एक छाप, सात सूर्य सात छाप नेकपा एमाले जिन्दाबाद भन्ने मान्छे तपाईँ अहिले खालि प्रधानमन्त्रीको विरोध गरे, सरकारको खुट्टा तानिया छ खालि।
बालेन पनि मुर्दाबाद भन्न सक्छु म, बालेन पनि मुर्दाबाद भन्न सक्छु म, हो बालेन पनि मुर्दाबाद भन्न सक्छु हो। सात सूर्य सात छाप नेकपा एमाले जिन्दाबाद होइन हो, त्यही भन्दै हिँड्दाखेरि देशलाई लगेर कुन ठाउँमा दुर्घटनामा फसायो त्यहाँ आएर। मान्छे बन्नु सिक्नु पर्यो, स्वतन्त्र हुनु सिक्नु पर्यो के हाम्रो।
अनि तपाईँ अहिले चाहिँ फेरि प्रधानमन्त्री, त्यही प्रधानमन्त्री चाहिँ भएसम्म म यसरी सुकेरै मर्ने हो भन्ने त्यो भन्न मिल्छ तपाईँ जति मान्छेले?
किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन, किन मिल्दैन? उहाँले गर्नुभएको कामहरू के के हो त?
होइन उहाँले राम्रो काम गर्छु भन्नुभएको छ त।
खै त मुखले भन्छ 34 वर्षसम्म नगरेको सरकारले अब कहिले गर्छ, अब कहिले गर्छ भन्नु न। त्यही भएर यो कुराहरू तपाईँ छ नि सबैजनाले थाहा भइसकेको छ। अब यहाँबाट सरकारबाट यो काम बन्नेवाला छैन।
होइन
नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी अहिले चाहिँ मलाई जहाँसम्म लाग्छ यो नेपाल उन्नति हुने।
खालि सरकारकै विरोध गर्नुपर्ने तपाईँलाई कसले सञ्चालन गरेको छ?
मलाई लगेर राख्नुहोस् न त त्यसो भए, त्यहाँ मलाई लगेर राखिदिनु त सरकारमा।
राजावादी पैसा खानु भएको छ तपाईँले?
राजावादीको तर राजावादीको कुरा कहाँबाट आयो यहाँ?
होइन अहिले राजावादीहरू सरकारविरुद्ध उत्रिया छ।
तपाईँलाई एमाले पठायो,
होइन फेरि त्यस्तो कुरा नगर्नुहोस् है तपाईँले।
तपाईँले एमाले पठायो, नेपाली कङ्ग्रेसले पठायो मलाई इन्टरभ्यू लिनलाई?
होइन त्यस्तो कुरो नगर्नुहोस्, राम्रो कुरा पनि गर्नुहोस् कहिलेकाहीँ सरकारको।
मैले नराम्रो कुरा के गरेको छ भन्नु नि त?
खालि सरकार मुर्दाबाद भनेको छ, कुलमान घिसिङ जिन्दाबाद भनेको छ।
कहिले भनेको छ मुर्दाबाद? मैले कहिले भनेको छु मुर्दाबाद? तिम्रो काम छैन छोडिदेऊ त्यहाँ, अब सत्ता छोडिदेऊ। हामी साँच्चीकै सडकबाट आउनुपर्छ कि 84बाट आउनुपर्छ? हामी त्यो हिसाबले आउनु। यहाँबाट तपाईँहरूबाट सडक यो राज्य बन्थ्यो भने छ नि उहिले बन्थ्यो कि 34-35 वर्ष अगाडि नै बन्थ्यो।
होइन हिजो त्यसरी तपाईँ चाहिँ नेकपा एमाले सात सूर्य सात छाप नेकपा जिन्दाबाद भनेर हिँड्ने मान्छे अहिले 81 चाहिँ एमाले मुर्दाबाद, यो एमालेको सरकार रहेसम्म देश बन्दैन भन्ने तपाईँलाई चाहिँ यो कसले चाहिँ परिचालन गरेको छ? दरबारको नजिकको मान्छे हो तपाईँ?
कसले लगायो जस्तो लाग्छ? कसले परिचालन गरे जस्तो लाग्छ? तपाईँ यो देशको नागरिक होइन, तपाईँ यो देशको नागरिक होइन।
हो म यो देशको हो।
पेसाले तपाईँले पत्रकार होला, तपाईँ जत्तिकै मान्छेले उहाँलाई त्यो ठाउँमा लगाएर राख्ने हो। हँ, अब थपडी हान्छ होला होइन त्यो सरकारले तपाईँलाई, स्याबास पनि दिन्छ होला कि बेलुका पनि आउँछ तपाईँलाई।
होइन फेरि यस्तो आरोप नलाउनुहोस् है तपाईँ, सङ्गीन आरोप नलाउनुहोस् तपाईँले, खबरदार म भन्छु यो फिर्ता गर्नुहोस् तपाईँको चाहिँ।
यस्तो आरोप नलाउनुहोस् फेरि तपाईँ, सङ्गिन आरोप नलाउनुहोस् तपाईँले, खबरदार तपाईँलाई भन्छु म। के को फिर्ता गर्ने? तपाईँले चाहिँ जे पनि सोध्नु मिल्ने, मैले फिर्ता गर्नु मिल्छ भन्छ।
कहिलेकाहीँ राम्रो भन्न मिल्दैन सरकारलाई, राम्रो कामलाई चाहिँ राम्रो भन्न मिल्दैन, खालि हाम्रोलाई मात्र राम्रो भन्ने, राम्रोलाई हाम्रो नभन्ने।
हामीले चाहिँ हामीले राम्रो भन्ने क्या छोडिदिनुहोस्। त्यस्तो को भनेछ, कसले भनेछ? हामीले राम्रो बालेनलाई भन्छौँ हामी, कुलमान घिसिङ सहितको चाहिँ 5 जनाको टोलीले अब सरकार बन्नुपर्छ। उहाँले गलत गर्यो भने उहाँलाई पनि भाटा हान्नुलाई हामी चोकमा बस्छौँ। हामी यहाँ चाहिँ भाटा हान्ने चाहिँ जनता नभएको भएर यिनीहरूले जे पनि गर्नु खोज्या हो। त्यही भएर हिजो नेकपा एमालेलाई 79मा चाहिँ केही पनि अप्सन नहुँदाखेरि मन पराउने हिजो गर्वे एमाले हो म पनि भन्नु।
होइन एकचोटि नेकपा एमाले जिन्दाबाद भनेर हेर्नुहोस् न, नेकपा एमाले
कसलाई त्यस्तो कुरा हुँदैन। पानी कहाँ छ?
पानी खानुपर्ने भयो,
कुल्ला गर्छु म नेकपा एमाले जिन्दाबाद भन्नलाई।
होइन मुखै खुला गर्नुपर्ने अवस्था हो।
हो, त्यत्रो 7-8 किलो ज्यान घटिसकेको छ, जनताले यत्रो दुःख पाइसकेको छ, भयभरको जनता सबै विदेश लखेटिएको छ। को छ गाउँ हेर, गाउँ खाली छ अहिले। तपाईँको सबै चाहिँ कुकुर बिरालो अनि 80-90 वर्षको बुढाबुढी मात्र छ त्यो गाउँमा, युवा कोही पनि छैन। कसले बनायो त्यो? मैले? उहाँहरूले बनायो होइन, आफ्नो भोटर मात्रै छ यहाँ।
कार्यकर्ता मात्रै अडेको छ।
होइन, आज नेकपा एमाले जिन्दाबाद भनेर हेर्नुहोस्, आज राम्रो काम गर्नुहुन्छ कि तपाईँहरूले?
अनि तपाईँ आफै भन्नुहोस्, धुप पनि बाल्नुहोस्, फोटो पनि लगेर राख्नुहोस् कुलदेवता थानमा लगेर तपाईँ, होइन? नत्र चाहिँ म राख्दिनँ, म निकालेर आइसकेको छ, म चाहिँ राख्दै राख्दिनँ होइन।
तपाईँ राख्नुहुन्न, तपाईँ राख्नुहुन्न,
म
ज्यान जाला तपाईँ राख्नुहुन्न।
उहाँहरू हाम्रो तर्फबाट उहाँहरू अब सुध्रिँदैन, 100% सुध्रिँदैन। अब आज लगभग तपाईँसँग दिएको अन्तरावार्ता लामो पनि भइसकेको छ, यसको विषयमा विशेष फेरि हामी अर्को कुनै दिन गर्छौँ।
होइन, हामी चाहिँ समसायिक विषयमा कुरा गर्छौँ, तपाईँ चाहिँ एमाले कुरा गर्ने बित्तिकै रिसाइहाल्नुपर्ने होइन, कुरै नगर्ने यो हुन्छ, मुखै बन्द गर्नु, कुरा गर्नुपर्ने।
होइन होइन, मैले भनेको छ नि तपाईँको वादी
कसले सञ्चालन गरेको छ तपाईँलाई एमालेको विरोध गर्नलाई, काङ्ग्रेसको विरोध गर्नलाई, माओवादी विरोध गर्नलाई?
हो। मलाई मेरो नेपाल आमाले, मेरो नेपाल आमाले, मेरो नेपाल आमाले, मेरो नेपाल आमाले त दरबारबाट सञ्चालन गरेको, एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट सञ्चालन गरेको मान्छे तपाईँ होला।
होइन, कतै दरबारबाट सञ्चालित हो कि अजय श्रेष्ठ भन्ने कुरा पनि छ।
हेर्नुहोस्, म कोही पनि होइन।
होइन, कतै दुर्गा प्रसाईले सञ्चालन गरे हो कि कतै चाहिँ एमाले सञ्चालन,
कसैको सञ्चालनमा हिँड्ने अजय श्रेष्ठ जस्तो लाग्छ? लाग्छ तपाईँलाई? म आफू यो राज्यलाई कर तिरेर 8-10 जना भाइहरूलाई चाहिँ जागिर दिएर उहाँहरूलाई घरमा ग्यास बल्ने, मेरो घरमा ग्यास बल्ने, मैले चाहिँ सबै कुरा इतिहासलाई बुझेर आएको मान्छे।
त्यस्तै कुरो सुन्यो यहाँ।
मलाई अब राम्रो क्यान्डिडेट, राम्रो लिडरसिप चाहियो मलाई।
होइन, तपाईँको कुरा त्यस्तै सुन्यो, घरि चाहिँ नि उल्टो, घरि बालेन जिन्दाबाद, घरि मुर्दाबाद, दुनियाँ कुरा गरिरहेको छ।
गल्ती गर्छ जसले त्यतिखेरै मान्छे नेगेटिभ हुने हो क्या। म कहिले पनि जिन्दाबाद गरेर पोस्टर बनाएर हिँड्दिनँ के। ऊबाट गल्ती छ भने त्यसको चाहिँ उदाङ्गो बनाउनु म तुरुन्तै आउँछु। त्यो बेलामा तपाईँले मलाई नेगेटिभ देख्नुहुन्छ होला। म चाहिँ एकदम स्वतः स्फूर्त स्वतन्त्र मान्छे हो।
अनि हिजो आफै भन्नु भएन, बेलायतबाट अमेरिकाबाट रुँदै मलाई फोन गर्यो, बालेनको विरोध गर्यो भनेर तपाईँले आफै भन्नुभयो होइन?
मैले भने जस्तो मैले
अनि किन विरोध गर्नुभएको त? हिजो चाहिँ बालेन जिन्दाबाद भनेर हिँड्ने मान्छे तपाईँ, बालेनको राम्रो कामलाई स्याबास भनेर हिँड्नु मान्छे।
तपाईँहरूको जस्तो चाहिँ राम्रो खालको मात्रै लेख्यो, राम्रो राम्रो चाहिँ हामीले सडकमा पिच गरेको मार्बल मात्रै राखेको भिडियो मात्रै खिच्दै गर्दाखेरि भिडियो चाहिँ आउने होला होइन।
ए बाबा, हामीलाई फेरि आरोप नलाउनुहोस् है, तपाईँले बोल्ने बेला जे पाए त्यही बोल्ने अनि हामीलाई आरोप लाउने, त्यो खबरदार, त्यो मिल्दैन तपाईँले।
ए तपाईँहरू त आरोप, तपाईँहरू आरोप होइन, तपाईँहरू त पछि हिसाब किताब गर्दाखेरि तपाईँहरूलाई सर्लक्कै त्यहीँ ल्याएर राख्नुपर्छ हामीले।
अजय श्रेष्ठले यस्तो कुरा गर्नु पर्दैन।
तपाईँहरूलाई त्यहाँ यो पत्रकारहरूले यसरी यसरी उडायो हो।
सुन्नुहोस्, तपाईँ जतिको मान्छेले यस्तो कुरा गर्न मिल्दैन। हेर्नुहोस्, घरि जिन्दाबाद भनिएको छ, घरि चाहिँ नि मुर्दाबाद भनिएको छ, त्यो दुई जिब्रे सातवटा जिब्रे जस्तो त्यो कुरा गर्न मिल्छ?
हामी जतिको मान्छेले यस्तो कुराहरू मिल्छ, त्यो तपाईँहरू जस्तो मान्छेले तपाईँ त्यस्तो छोडिदिनुहोस्। तपाईँले रातो जिब्रो र कालो जिब्रो र सेतो पहेँलो हरियो जिब्रो छ नि, त्यो मलाई भन्दै हुनुहुन्छ नि, तपाईँहरू जस्तो मान्छे होइन हामी। तपाईँहरू जस्तो त्यो जे देख्यो उही होइन, त्यो नभन्ने, अनि जहाँ जहाँ चिप्लो चाप्लो छ त्यताको मात्रै भिडियो खिच्ने, अनि यो सबै बालेनले बनाएको भने तपाईँहरू हो क्या त्यो सातोबाटाको पुल पनि बालेनले बनाएको भनेर हिँड्दै गर्ने, जनतालाई फ्रन्ट गर्दैन हो।
होइन, तपाईँ आरोप नलाउनुहोस्, खबरदार, तपाईँले आरोप नलाउनुहोस् है।
मैले आरोप त आएको छ त्यो भिडियो, मैले भन्नु खोजेँ
अजय श्रेष्ठलाई आजसम्म हामीले राम्रो मान्छे, जनताले राम्रो मान्छे भनेर सुनेका छन्, राम्रो मान्छे भनेर बुझेका छन्, तपाईँ दुनियाँ कुरा गर्ने यहाँ?
बालेनलाई विरोध गरेको होइन कि, बालेनलाई करेक्सन गर्नुपर्छ क्या। यहाँनिर पसलमा काम गर्दै गर्दाखेरि मेरो भान्जा छ नि, भाइहरू छ नि, भाइलाई कहिले एकदम च्याप्छु, माया गर्छु, राम्रो काम गरेको खण्डमा। भाइले गलत गरेको बेलामा थप्पड पनि लाउँछु, म कराउँछु पनि। त्यो भनेको मेरो आफ्नो मान्छे हो कि। बालेन शाह भनेको हाम्रो आफ्नो मान्छे हो। भोलि बालेनलाई हामीले चाहिँ छ नि गलत ट्र्याकमा गयो भने समातेर ल्याएर यो बाटो यताबाट होइन भनेर देखाउनु नपाउने, नपाउने, यत्र भाइरल हुन्छ आलु जस्तो।
होइन, तपाईँले भाइरल हुनुलाई मात्रै बालेन शाहको नाम लिया हो कि जस्तो छ।
के को भाइरल?
तपाईँले कस्तो आलु जस्तो भन्नुभयो, यस्तो भन्नु मिल्छ?
तपाईँ त आलु जस्तो हो तपाईँ मान्छे, तपाईँ पत्रकार, तपाईँलाई आलु पिँडालु त
आलु भन्नु मिल्छ तपाईँले? तपाईँ जनताको अदालतमा हुनुहुन्छ, तपाईँ यस्तो कुरा गर्न मिल्छ?
त्यस्तो छोडिदिनुहोस् तपाईँ।
जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
तपाईँले औँला दिँदाखेरि डुडुलो निल्ने रहेछ कि, मैले थाहा पाइसकेँ। तपाईँले मान्छे औँला दिँदा हात निल्ने, हात दिँदा पनि जिउ निल्ने टाइपको मान्छे।
तपाईँ फेरि खबरदार, यस्तो कुरा नगर्नुहोस्।
के खबरदार, के खबरदार तपाईँ? के अरे मलाई के पो भने यार उहाँले यार, त्यस्तो नजाने तपाईँ।
मैले केही पनि भनेको छैन तपाईँलाई।
तपाईँ एकदम मान्छे खतरा रहेछ यार तपाईँ मान्छे।
होइन त, मैले तपाईँलाई के भन्नुहुन्छ, सत्य कुरा मात्रै बोल्नुहोस् भनेको छ, सातवटा जिब्रो नगर्नुहोस् भनेको छ तपाईँले।
त्यस्तो त्यस्तो काम नगर्नु यार।
अनि मलाई आलु भन्ने, पिँडालु भन्ने तपाईँले कसरी आलु जस्तो मान्छे?
तपाईँ आलु जस्तो मान्छे, तपाईँ मेरो 7वटा जिब्रो छ। कस्तो मान्छे यार, 7वटा जिब्रो छ मेरो। यत्रो मान्छेले हेरिराखेको छ इन्टरभ्यू पनि यार, 7वटा जिब्रो छ। नचाहिने कुरो गर्ने यार।
कहिले रातोलाई सेतो, सेतोलाई रातो भन्ने तपाईँ?
कसले भने तपाईँहरू जस्तो मान्छे रातोलाई सेतो भन्छ यार। थत, के आउँदैन सोध्नु भने कि अरू के के सोधेको छ त अनि?
सोधिरहेको छु मैले, राम्रो कुरा सोधेको
चाहिने नचाहिने कुरा मान्छे फ्लोमा दिइराखेको छु होइन।
होइन, राम्रो कुरा सोधेको छु मैले तपाईँलाई। तपाईँलाई बोल्न मन छैन मसँग?
तपाईँको कुरा के हो, कित्ता के हो भन्नुहोस्।
होइन, किताब क्लियर छ, घरि चाहिँ नि बालेन जिन्दाबाद भनेको छ, घरि मुर्दाबाद भनेको छ, घरि के भनेको छ।
धुप बालिदिनु पर्ने हो मैले केपी ओलीको? अनि तपाईँले काम गल्ती गर्दाखेरि तपाईँ जिन्दाबाद भन्दै हिँड्नु मैले हो? काम बिगार्दै हिँड्ने अनि सबै राम्रो गरेको छ भनेर हात ढोक्दै हिँड्नुपर्ने, भनिदिनु परेन मैले। ऊ यहाँनिर खाल्टो छ, खाल्टोले त खाल्टो भनिदिनु पर्ने होला नि त। मैले भनेको चाहिँ के हो भने नि, हामीले यसरी मान्छेलाई चाहिँ करेक्सन गर्दा नगर्दाखेरि आज देश यस्तो भलखाडामा लगाएर डुबाइदियो क्या यार। कसले भन्नु न,
भनेपछि तपाईँ पार्टीको जस्तो तपाईँ चाहिँ नि अन्धो कार्यकर्ता होइन, सेतोलाई सेतो कालोलाई कालो भन्ने।
होइन नि यार, होइन। तपाईँलाई म के बिन्ती गर्छु भने यो चाहिँ एकदम जनता समक्ष पुर्याइदिनुहोस् होइन। 83 सालमा छ नि, 84 सालमा छ नि, अजय श्रेष्ठले एउटा पार्टीमा जानुपर्छ क्या यार। 83मा एउटा पार्टीमा जानुपर्छ क्या अजय श्रेष्ठ।
अनि तपाईँ घरि चाहिँ नि रासोपामा जाने, घरि चाहिँ नि कता जाने, बालेनसँग जाने, दुनियाँ कुरा गर्नुभएको छ, तपाईँले धोधारे कुरा गर्नुभएको छ।
त्यो मान्छे त झगडै लगाउन आउँछ क्या यार। मैले भनेको के तपाईँ म बोल्नै नहुने, अब रासोपाको बारेमा बोल्नै नहुने
होइन, बोल्नुहोस् तपाईँले। घरि रवि लामिछाने जिन्दाबाद भनेको छ, घरि बालेन मुर्दाबाद भनेको छ, मिलेन।
त्यत्रा भनेको छ। कहिले रवि लामिछाने जिन्दाबाद भनेको छ? नचाहिने कुरा गर्ने तपाईँ कस्तो मान्छे रहेछ यार मान्छे त। रवि लामिछाने मैले जिन्दाबाद कहिले भने क्या, त्यो राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद भनेर हिँडेको छु मैले। रवि लामिछाने चाहिँ एकदमै प्रतिशोधमा पर्यो, सबैले खिदेको खेदै छ होइन। होइन के गरे त, खेद्ने हो भने सबै भ्रष्टाचारीहरूलाई ल्याएर चाहिँ कारवाही गर न यार। खै त 14 अरबको कसरी कुरा सुन्नेछ यार, केही पनि नगर्ने। अनि मलाई आरोप लगाउनु तपाईँ रवि लामिछाने जिन्दाबाद भन्ने यार,
होइन, आरोप लगाएको होइन, तपाईँ रासोपाको घरि कार्यालयमा कुदेर गएको छ, घरि चाहिँ नि काठमाडौँ महानगरको कार्यालयमा गएको छ, यो गर्नु मिल्छ तपाईँले दुनियाँ?
तपाईँ नै हो, गोल्डन टिभी नै होला। अत्याचार पर्यो रवि लामिछाने सरकारबाट हान्यो, सबैबाट हान्यो, बोलिदिने मान्छे भएन। अझै सर आउनु पर्यो यार, के हो यो त, अति गर्यो सरकारले, दमनै गर्यो भनिसकेपछि म दौडेर गएको हो नि। गइसकेपछि मैले देखेँ सत्य तथ्य कुरा गरेँ होइन, आजसम्म बोल्दै गएको छु खै, म आजसम्म पनि बोल्दैछु रवि लामिछानेको बारेमा। त्यो त सिँगै कुरा छ त यार।
अनि तपाईँ बोल्दै हुनुहुन्छ, कहाँबाट आयो नुन, कहाँबाट आयो सुन?
यहाँबाट आयो नि, उयो मोबाइल पसल खिच्नुहोस् त यहाँ, यत्र कसले दिनु पऱ्यो, कसले दिनु पऱ्यो मलाई?
कसैले दिएको छैन तपाईँलाई? होइन, कसैले दिएको छैन।
अर्काको नुनमा चल्ने मान्छे हो म। हो अब एउटा कुरा यो तपाईँ छ नि सुनाइदिनुहोस्, यो सारा जनतालाई सुनाइदिनुहोस् कि भोलि 2083मा पनि साँच्चीकै पार्टीमा नगइकन केही हुँदैन होला। पार्टीमा जान छ नि, म त कहीँ नजाने, कहीँ नजाने अहिले होइन, अहिले कहीँ पनि नजाने।
अनि तपाईँ रासोपामा जाने कि कहाँ जाने त? कहीँ नजाने, कुलमानको पनि नजाने?
अहिले कुलमान घिसिङको पनि किन तपाईँलाई चाहिँ भोट हाल्नलाई पार्टीको सदस्य पत्र लिनुपर्छ भन्ने छ? स्वतन्त्र भएर बस्नु सकिँदैन। आज के रासपालाई चाहिँ तपाईँको रासपाको कार्यकर्ताले त्यति भित्री सहयोग गरेको छैन होला क्या, अझै श्रेष्ठ सहयोग गरेको छ यार।
होइन, त्यसमा नि
लाखौँ पैसा खर्च गरेर पनि पोखरासम्म गएको छ। तपाईँ जस्तो पत्रकारहरू सबै 6-7 जना गाडीमा लिएर गएको होइन मैले।
होइन, किता क्लियर गर्नुपर्छ तपाईँले।
किता क्लियर छ, म किता
तपाईँले चाहिँ जनतालाई भ्रममा राख्नुहुन्न। घरि बालेनलाई सहयोग गर भनेको छ, बालेन राम्रो काम गर्यो भनेको छ, घरि कुलमान, घरि चाहिँ नि रवि, त्यस्ता दुनियाँ।
यो त यो पत्रकारको आज सबै आज मलाई दुश्मन बनाइदिँदैछ यार बालेनसँग पनि। अनि यतापट्टि त्यो कसले बना त अनि रासपासँग पनि अब अझै थन्किएर बस्ने, चुप्ला ढोका थुनेर बस्ने, घैँटोभित्र छिरेर बस्ने, केही नबोल्ने हो भन्नु ल।
होइन, मैले दुश्मन बनाएको होइन है तपाईँ, खबरदार। होइन, बोल्नुपर्छ तपाईँले, सत्य कुरा बोल्नुपर्छ क्या, सत्य कुरा, न्यायको कुरा बोल्नुपर्छ।
अनि बोले के भन्ने त त्यो यार अनि फेरि के भन्ने त? अनि विसत्य चाहिँ के गरेँ त मैले ल?
घरि चाहिँ नि रासोपा भनेको छ, घरि बालेन भनेको छ, घरि हर्क भनेको छ, कसो कुरा पत्याउने यो?
अन्यायको विरुद्धमा, प्रतिशोधको विरुद्धमा है सरकार थियो भने गिरिबन्धु टी स्टेटलाई पनि ल्याएर कारवाही गर्नु पर्थ्यो। 86 अरब खाने मान्छे खै खोज्या छ त? 1 अरब 45 करोड पैसा रासोपाको चाहिँ रासोपाको नेतासहित भित्र हाल्यो भने के अरे रवि लामिछानेसहित भित्र पस्यो ल प्रुफै भयो भने 1 करोड 45 लाख निस्क्यो होला नि त। 86 अरब खाने खोइ राज्यले खोज्छ त? 14 अरब खाने खोइ त भर्खर नै लिएको नयाँ फन्डा। अनि यस्तो देशै लुटेर खाने मान्छेको चाहिँ कोही पनि खोजी नगर्ने।
होइन, हामी खोजी गरिरहेको छौँ, हामी गरिरहेको छौँ।
अनि एउटै रवि लामिछानेको पछि हात धोएर, रवि लामिछानेको पछि हात धोएर अब यो देश बनाउने मान्छे उनीहरू हो, अनि कसको पछि लाग्ने त ल?
तपाईँ चाहिँ बरु खालि रवि रवि भन्ने, घरि बालेन भन्ने, यो गर्न मिल्छ तपाईँले?
देश बनाउने मान्छेको चाहिँ पुरै पछि लाग्यो होइन राज्य संस्था अहिले।
घरि रवि भनेको छ, घरि बालेन, त्यो भन्नु मिल्छ तपाईँले?
मैले भन्नु खोजेको त्यही हो, मैले भन्नु खोजेको त्यही हो, म क्लियर कट भनेको यो हो तपाईँको अब एउटा सबभन्दा यो राज्य आज किन कन्ट्रोभर्सीमा छ, किन मान्छेहरू चाहिँ फ्रस्ट्रेसन छ यो सरकारसँग भने छ नि, सबैभन्दा पहिला
तपाईँ त क्लियर कट मान्छे, तपाईँले भन्नु होइन, निट एन्ड क्लिन हुनुपर्छ मान्छे भने तपाईँले आफै चाहिँ नि अहिले दोधारे कुरा गर्नुभयो तपाईँले। अनि खालि केपी ओली मात्रै मुर्दाबाद भन्ने होइन, त्यो भन्नु मिल्छ तपाईँले प्रधानमन्त्रीलाई?
हो यही रेकर्ड गरेर राख्नुहोस्। मुर्दाबाद चाहिँ उसैले भने, मैले होइन, फेरि पत्रकारले के मुर्दाबाद रे?
होइन, केपी ओली मुर्दाबाद भनेको छ, घरि केपी ओली प्रधानमन्त्री भएसम्म म 10 केजी घटिसकेँ भनेको छ।
ओहो तपाईँले भन्ने हो क्या। एउटा कुरा छ नि, विचार भएन भने छ नि मान्छेसँग एउटा कुरा सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, तपाईँको कुरा म सुन्दैन।
यो तपाईँले चाहिँ कसैको पनि तपाईँले सुन्नुहोस्, तपाईँ सुन्नुहोस्, म सुन्दिनँ तपाईँको। तपाईँ
विचार छैन भने छ नि मान्छेले मुर्दाबाद र जिन्दाबादको नारा, हार्दिक श्रद्धाञ्जली नारा लगाएर नै त्यो भन्ने हो क्या होइन। हामीसँग त विचारले पुग्दैन, तपाईँसँग विचारको कुरा गरेर मलाई पुग्दैन भने अर्कालाई मुर्दाबाद र जिन्दाबादले के काम गर्छ? त्यो केही पनि त्यो अर्थ छैन त्यसको। त्यसले गर्दाखेरि मैले भन्नु खोजेको चाहिँ तपाईँ अब किताबमा आउनुहोस्।
होइन, अघि एमालेको नाम लिने बित्तिकै तपाईँले चाहिँ खालि मुख खुल्ला गर्नुपर्ने, अपमान गर्ने, तपाईँले त्यो गर्न मिल्छ?
अवस्था नै पऱ्यो त मेरो खुसीको कुरा हो नि, मलाई मन परेन, सारा जनतालाई मलाई अहिले मन परेको छैन त के गर्ने, मर्नु?
अनि मन पऱ्यो भने गएर जिन्दाबाद भन्यो, परेन भने मुर्दाबाद भन्ने, अनि त्यो चढ्दै हिँड्ने
मन परेको भए आज तपाईँलाई त त्यसो भए त ल ल भयो भयो ल ल ल तपाईँको केपी ओलीले राम्रो राम्रो काम गरेको 10वटा बताइदिनुहोस् मलाई, के के गर्यो?
होइन? अनि त्यसरी चढ्दै हिँड्ने चढ्दै हिँड्ने, भरे मन पऱ्यो भने जिन्दाबाद भने, परेन भने मुर्दाबाद भन्ने, चढ्दै हिँड्ने तपाईँ।
बताइदिनुहोस् राम्रो राम्रो काम गरेको। होइन जिन्दाबाद जिन्दाबाद कहिलेदेखि भन्दै हिँडेको छ त्यो भन्नु न मलाई पहिला।
होइन, हिजो कुनै बेला तपाईँले नेकपा एमाले कार्यकर्ता हो तपाईँ,
अनि भनिसक्यो त 10वटी एउटै कुरा तपाईँसँग विचार छैन, अरू सोध्ने छैन।
अनि एमाले
त्यही भएर मैले भनेको छ नि, कुल देउताले काम गर्दैन, भित्तामा सजाएको देउताले अब काम गर्दैन। त्यसले गर्दाखेरि अब सचिनुपर्छ। जो देश बनाउने भिजन एजेन्डा मिसन सहितको मान्छेहरूलाई चाहिँ 83मा लगेर हामीले 84मा लगेर चाहिँ एउटा चाहिँ यो देश जिम्मा दिनुपर्छ हामीले।
होइन तपाईँले फेरि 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 नेकपा एमाले जिन्दाबाद भन्नुहोस् त, अनि राम्रो काम गर्छ कि बा उहाँहरूले?
त्यसको लागि पार्टी चाहिन्छ। उहाँले गर्नु, हामी जस्तो भुइँ मान्छेले भनेर केही हुनेवाला पनि छैन कि उहाँबाट यो देश बन्दैन, किनभने भ्रष्टाचारले थलिएर सकिएको देशमा अब केही हुनेवाला छैन।
होइन, आज भनिदिनुहोस् न, आज भनिदिनुहोस् तपाईँले नेकपा एमाले जिन्दाबाद भन्नु, तपाईँ भन्नुहुन्न?
के भन्दै हिँड्नुहोस् तपाईँ, म भन्दैन, तपाईँ भन्दै हिँड्नुहोस्, बाटो बाटोमा अरूलाई पनि भन्दै लाउनुहोस् ल, जानुहोस्।
होइन, नरिसाउनुहोस् तपाईँ, किन रिसाउनुहुन्छ?
रिसा होइन, तपाईँले एकदमै एकदम मुड अफ तरिकाले मलाई सोध्नुभयो आज, एकदम टेन्सन बनाउनु भयो यार, त्यसरी भन्नु हुँदैन हेर्नुहोस् है। तपाईँले हामी एउटा चाहिँ देशलाई बनाऊ भनेर यत्रो जगजगी भएर यार आएको युवालाई पनि हातखुट्टा गल्ने गरी यस्तो चाहिँ अब चाहिने थाङ्ने प्रश्नको सोधेर बस्ने पत्रकार यार।
होइन, मेरो प्रश्नलाई कसरी थाङ्ने प्रश्न भन्नुभयो तपाईँले?
अझ तपाईँको त महापत्तुर प्रश्न भयो क्या, थाङ्ने प्रश्न भयो यार।
होइन, अघि तपाईँले आलु पनि भन्नुभयो, कहिले चाहिँ थाङ्ने भन्नुभयो तपाईँले,
आलु त धेरै राम्रो हो हेर्नुहोस्, आलु त आज सबै सब्जीसँग मिलाएर त्यो आलु नभइकन तरकारी नै पाक्दैन कि, त्यो त आलुभन्दा पनि कबाडी रहेछ क्या तपाईँ।
फेरि त्यस्तो कुरा नगर्नुहोस् है तपाईँले, खबरदार, मैले भनेको छु।
त्यस्तो कुरा नगर्नुहोस् तपाईँ, खबरदार तपाईँलाई मैले भनेको छु यार, अबदेखि यस्तो नसोध्नु, कसम हो यार, लास्ट होइन। एउटा जाँगर चल्छ नि हामीलाई पनि इन्टरभ्यू दिने होइन। हामी अहिलेसम्म देशलाई यति धेरै मान्छेहरू बुझाइसकेका छौँ होइन, अझै पनि उहाँ नेकपा एमाले जिन्दाबाद भन्दै हिँड्छ यार। देश कहाँ पुर्याइसक्यो नेकपा एमाले, नेकपा काङ्ग्रेस, के अरे नेकपा एमाले नेकपा काङ्ग्रेसै भनौँ, अब काङ्ग्रेस एमाले, एमाले काङ्ग्रेस, अब कुन चाहिँ पार्टी थाहै नहुँदो रहेछ यार।
होइन, मैले नेकपा एमाले जिन्दाबाद भनेको छैन, मैले नेकपा एमाले जिन्दाबाद भनेको छैन, एकचोटि भनिदिनुहोस् उहाँले कहीँ राम्रो काम गर्नुहुन्छ कि भनेर।
तपाईँको अधिकारको कुरा, तपाईँको अधिकारको कुरा हो साथी, तपाईँ जेसुकै भन्नुहोस् हामीलाई मतलब भएन। हाम्रो बाबाआमालाई त हामीले टेरेर भनेर भन्नु सक्दैन, अझै एमाले काङ्ग्रेसै भनेर बसिरहेको छ होइन। तपाईँ जान्ने मान्छे चाहिँ तपाईँले चाहिँ यस्तो गरेर अब चाहिँ तपाईँले कसैको इन्टरभ्यू लिएर कसै तपाईँ भ्रमको खेती गर्नु भने तपाईँ यो नेपाल डुबाउनेमा तपाईँ पत्रकार पनि एक नम्बरमा हो, साँच्ची कसम।
होइन, नेपाल सपार्ने कुरा भइरहेछ, तपाईँ डुबाउने कुरा फेरि कसरी आयो?
तपाईँले डुबाउने तपाईँ भाइरस हो रहेछ यार, कुरा बिगार्दै हिँड्ने यार, कुरा बिगार्दै कसरी लोकप्रिय भन्नुहोस्, भाइरल होइन लोकप्रिय भन्नुहोस्, कसम लोकप्रिय भइसक्यो म अहिले।
होइन, भाइरल त तपाईँ हो नि, भाइरल त तपाईँ हो नि, भाइरल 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 होइन अजय श्रेष्ठ त्यसो भने?
पहिला भाइरल भयो दुई तिनवटा भिडियोमा होइन, अहिले मैले सबै मेरो विचार सुन्नुहुन्छ अजय श्रेष्ठको विचार कसम हो।
होइन, त्यसो भने भाइरस चाहिँ को त ल भन्नु नि त, भाइरल को त?
अब भाइरसमा त अहिले तपाईँले यति सोधुन्जेल तपाईँ नै हो होइन। अब भाइरल भन्ने म चिन्दिनँ कस्तो कस्तो मान्छेहरूलाई भाइरल भन्छ होइन, तर अब एउटा कुरा चाहिँ यस्तो कुराको दम्ब पनि नदेखाउँ, तर यति सम्प्रेषण गरिदिनुहोस् भित्ता भित्ता कुना कुना देश विदेशमा फैलिएर बसेको नेपालीहरू समक्ष चाहिँ अब 84मा तपाईँ चेन्ज भएर राम्रो राम्रो क्यान्डिडेट एक ठाउँमा पारेर उहाँहरूले पार्टी खोल्नुहुन्छ कि बनेको पार्टीमा केमा जानुहुन्छ उहाँहरूको कुरा हो। त्यो दिन नै यो देशको निर्णायक दिन हुन्छ, यो देश बनाउने निर्णायक दिन हुन्छ क्या। त्यसले गर्दाखेरि जसरी म बसेको छु नि, कसैको नुन पऱ्यो भने छ नि त्यो मान्छे बोल्न सक्दैन क्या है। त्यही भएर मैले 83मा खतरा मेकानिजम सहितको त पार्टी त बन्यो रे, 84मा यिनीहरूले ल्याउँछ भनेर त भन्यो रे, अजय श्रेष्ठले पनि त्यसमा चाहिँ सदस्य पत्र लियो भने त सकिन्छ फेरि होइन। कसैको सिन्दुर पऱ्यो भने कि बुढी कि बुढा त भयो नि, परेपछि त पऱ्यो सक्यो होइन। अहिलेसम्म त निट एन्ड क्लिन स्वतः स्फूर्त छु नि त, म बोल्न पाइराखेको छु नि त। त्यो दिनबाट अब मैले बोल्न पाउँदैन कि, त्यो दिनबाट कसैको पार्टी पऱ्यो भने त म त सकेँ त, बोल्नै पाउँदिनँ मैले होइन। त्यो पनि मैले बाहिरैबाट सहयोग गर्ने कि मलाई अर्का यत्रा काम नुन खानु भनेपछि मलाई त्यो मन पर्दैन कि, काम त केलाई पाउँदैन, त्यसलाई भाटा हान्न बस्ने कि नुन नखाइकन भन्ने विचार गरेको छु क्या।
त्यही भएर डराएको अजय श्रेष्ठ, त्यही भएर डराएको, कामेको लकलक त्यही भएर।
पार्टीको सदस्य सदस्य नलिने होइन। अब हामीले तिमीले यो देश यत्रो यत्रो बनाउँछौ भनेर भनेर तिमीहरूलाई पठाएको होइन, यिनीहरूले अब फेरि त्यो देश बिगार्छ भनेर छ नि चोक चोकमा चाहिँ भाटा बोकेर बस्ने हो कि हामी, हान्नु परेन नि।
त्यसो भने अजय श्रेष्ठ त कसैलाई जिन्दाबाद मुर्दाबाद हुँदैन।
त काम गर्नेको त फेरि मुर्दाबादै हो, काम बिगारेर आउँछ नि त्यस्तालाई त फेरि मुर्दाबाद होइन, त्यसलाई त कारबाही नै हुन्छ। अब काम गर्नेलाई त वा हो भनेर टाउको माथि बोकेर हिँड्छ, छातीमा फोटो बोकेर हिँड्छ, सजाएरै भन्छ।
काम गर्नेको मुटुमा छातीमा राखेर सजाएर हिँड्छ। अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहोस्, तपाईँ आज धेरै आवेशमा आउनुभयो नि, रिसाउनु भयो,
तपाईँ जतिको 50 जना पत्रकार भयो भने सकिन्छ यो देश,
पक्का हो?
पक्का हो सकिन्छ। मैले बनाइहाल्यो नि तपाईँले, अब अझै एमालेलाई बनाऊ काङ्ग्रेसलाई बनाऊ भन्दै हिँड्छ।
होइन, हामी त बनाउने राम्रो भनेर सोधिरहेको छौँ फेरि।
अनि हामी जस्तो मान्छे त कामै छैन अरे क्या, अब त्यत्तिकै बेकामै पो रहेछ, रोडमा सर्ट च्यात्नु गएको, नाटक गर्नु गएको अरे हामी त होइन, भाइरल हुनु गएको अरे। उहाँले भनिहाल्नु भने होइन, यत्तिको बुझ्ने पत्रकार रहेछ त, अनि कसरी लाग्छ अब देश उँभो। त्यसले गर्दा तपाईँलाई सबैभन्दा मेरो
होइन, तपाईँ लोकप्रिय मान्छे भाइरल हुनु गयो भनेर हुन्छ त अनि?
भाइरल भनेको अर्थ छोडिदिनुहोस् होइन। तपाईँलाई म के पहिला तपाईँलाई नै आशीर्वाद, नयाँ वर्षको 2082को तपाईँलाई एकदम भव्य बोरा बोरा शुभकामना। त्यो चेत तपाईँमा खुलोस्, अबदेखि त्यस्तो खालको कसलाई पनि आरोप तपाईँ नलाउनुहोस्।
83मा राम्रो राम्रो बालेन शाह जस्तो जम्मा गर्नुहोस् तपाईँले। हिजो तपाईँहरूकै कारणले पनि बालेन शाह आएको हो, म मान्दछु। र मान्छेको भिजन, मिसन, उसको एजेन्डाहरू, मान्छेको प्रतिभा भनेको तपाईँहरूको मिडियाले नि बाहिर निकालिदिने हो। अजय श्रेष्ठ पनि हिजो 2 वर्ष अगाडि को थियो को थियो, तर रहेछ नि त विचार त, तर तपाईँहरूको मिडियाले चाहिँ निकालिदियो नि त। यस्ता अजय श्रेष्ठ, यस्ता बालेन, यस्ता हर्क एकदम लाखौँको सङ्ख्यामा छ, तर बाहिर निस्केको छैन। त्यो तिनलाई चाहिँ अब तपाईँहरूले बाहिर निकाल्नुपर्छ होइन। यो देशलाई चाहिँ एउटा राम्रो खाकामा लानुको लागि ती मान्छेहरूलाई एउटा शक्ति बनाएर हामी अगाडि लग्यौँ भने छ नि, यो देश वास्तवमा हाम्रो 1 करोड चाहन्छन् बाहिर छन् नि, ती सबै फर्केर आफ्नो हिसाबले चाहिँ यो देश बनाउँछ होइन। र बनाउने कुरा के के हो, रोजगारी देशले दिनु पर्दैन, म दिन्छु रोजगारी, म सिकाउँछु। यसको विषयमा नेक्स्ट इन्टरभ्यू फेरि तपाईँसँग म दिन्छु, कसरी बन्छ देश।
हस्, thank you so much, धन्यवाद, नमस्कार।
नमस्ते।